नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको 2/3 नजिकको सरकार पटक पटक सरकार बनेदेखि नै विवादित भइरहेको छ र यो विवाद बाहिरी कारणले होइन, आन्तरिक कारणले। पार्टीभित्रकै शीर्ष नेताहरूबीच एकछिन कुरा मिल्यो कि जस्तो हुन्छ, फेरि कुरो त मिलेनछ, भत्केछ जस्तो हुन्छ। सरकार ठिक ढङ्गले चलेन भन्ने आरोप पार्टीभित्रैका नेताहरूले लगाइरहेका छन् र ठिक ढङ्गले चल्न अर्को पक्षले दिएन भनेर सत्तामा भएका पार्टी नेताहरूले बताइरहेका छन्। यही बीचमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरू पनि ठिक भएनन् भन्ने एक थरीको आरोप छ, अर्को थरीको राम्रो काम गर्नलाई घेराबन्दीमा पारेको र आरोप मात्रै लगाएको भन्ने भनाइ छ। यही दाबी प्रतिदाबीका बीचमा सरकारले गर्नुपर्ने पर्फर्मेन्स, अहिले कोभिड, समाजवादको तयारी, यात्रा, पार्टीको सङ्गठनात्मक प्रणाली लगायतका तमाम मुद्दाहरू भने ओझेलमा परेका छन् र जे कबोल गरिएको थियो एकताको बेला त्यतातर्फ पाइला चाल्न सकिएको छैन। आज यिनै विषयमा कुराकानी गर्नका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाललाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
मैले विषयवस्तु अलिकति सुरुमा पनि भने, हामी यिनै विषय समेटेर अहिलेका तत्कालीन कतिपय इस्युमा कुराकानी गर्छौँ, तर यो रिपोर्ट पछाडि।
हजुर,
विष्णु रिमाल, स्थायी कमिटी सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता विष्णु रिमाल प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनैतिक सल्लाहकार हुनुहुन्छ। प्रधानमन्त्रीका विश्वासिला पात्र मानिनुहुने रिमाल मजदुर आन्दोलनबाट कम्युनिस्ट राजनीतिमा होमिनुभएका नेता हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सन्निकटमा रहेर सरकारको सफलताका लागि हरबखत लागिरहनुभएका रिमाल पछिल्लो समय नेकपामा विवाद चर्किएसँगै पार्टीका सक्रिय तथा निष्क्रिय दुवै खाले नेताहरूसँग परामर्शमा जुटिरहेको सार्वजनिक भइरहेको छ। केही दिन अघि मात्रै रिमालसहित नेताहरू शङ्कर पोखरेल, स्वास्थ्य मन्त्री समेत रहनुभएका भानुभक्त ढकाल, डाक्टर राजन भट्टराई र प्रेस सल्लाहकार सूर्य थापाले पार्टीका पुराना नेता प्रदीप नेपाललाई भेट्नु भएको छ। प्रधानमन्त्री पक्षीय नेताहरूले आपसी भेटघाटलाई बढावा दिए पनि नेकपा भित्रको विवाद बिहिबारको दुई अध्यक्षको तिक्ततापूर्ण संवादका कारण झन जटिलतामा प्रवेश गरेको देखिन्छ। प्रधानमन्त्रीले आफूलाई पार्टीकै वरिष्ठ नेताहरूले पदबाट हटाउन अविश्वासको प्रस्ताव तयार गरिरहेको, अनावश्यक गुटबन्दी बढाएको र सचिवालयको बैठक आवश्यक नरहेको बताउनु भएको छ भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले प्रधानमन्त्रीले पार्टीसँगको समन्वयमा सरकार सञ्चालन नगरेको, एकलौटी र मनोमानी बढाएको तथा पार्टी निर्णय, विधि र पद्धतिमा नचलेको आरोप लगाइरहेको छ। नेकपा भित्रकै अर्को समूह माधव नेपाल पक्षधर नेताहरू पनि प्रधानमन्त्रीले संस्थागत ढङ्गबाट चल्नुपर्नेमा त्यसो हुन नसकेको बताइरहेका छन्। यसरी अन्तर सङ्घर्ष गहिरिँदा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विवाद साम्य बनाउने भन्दा विभाजनमा सघाउ पुर्याउने खालका अभिव्यक्ति दिइरहेको, महाधिवेशनसम्मका लागि थाती राखिएको जबजको विषय उठाइएको, कसैले नमागेको राजीनामा मागियो भन्दै प्रचार गरिएको र अर्का अध्यक्ष प्रचण्ड समक्ष नै अलग अलग बाटो लागौँ जस्तो प्रस्ताव गरिएको लगायतका विषय सार्वजनिक भएका छन्। विश्लेषकहरू प्रधानमन्त्रीका यस्ता अभिव्यक्ति नयाँ पार्टी निर्माणको तयारी भइरहेको रूपमा अर्थ्याइरहेका छन्। पार्टी विवाद संवेदनशील मोडमा पुगेका बेला प्रधानमन्त्रीको कोर समूह अर्थात् रिमाल लगायतका नेताहरू पनि विवाद समाधान गर्नेतर्फ भन्दा प्रधानमन्त्रीलाई नै उक्साउने गरी लागिरहेको नेकपाका अर्को पक्षका नेताहरूको आरोप छ।
मैले सुरुमै पनि भने, सुरु यहाँहरूलाई लागेको आरोपबाट गरौँ। प्रधानमन्त्री त ठिकै हो, राजनीतिक सल्लाहकारहरूले अलि बढी क्षुद्र टिप्पणी गरिदिने, अलि बढी चाहिँ उत्तेजित टिप्पणीहरू गरिदिने र ठिक सल्लाह नदिने भन्छ नि, यहाँहरूलाई त्यो आरोप लागेको छ, के भन्नुहुन्छ?
तपाईँले यहाँबाट थाल्नुभयो, म चाहिँ यताबाट कुरा नथाल्नु पाए हुन्थ्यो भने ठान्छु। किनभने हामी व्यक्तिको कुनै ठुलो कुरा हुँदैन। व्यक्ति बेठिक भए त पार्टीले निर्णय गरे भइगयो नि, फलानुलाई नराखौँ ढिसानुलाई राखौँ भन्यो भने केही ठुलो कुरा रहेन। मैले आफ्नो कुनै डिफेन्ड गर्नुपर्ने जरुरी ठान्दिनँ। मैले गरेको कुरा दुनियाँले देखेको छ। पहिले पूर्व एमाले हुँदाखेरि पनि मैले कसरी काम गर्थेँ भन्ने कुरो दुनियाँले नबुझेको कुरा होइन। म 30 वर्ष ट्रेड युनियन आन्दोलनमा काम गरेर आएको मान्छे हुँ र नेपालको मात्रै होइन, म दक्षिण एसिया र एसियाकै च्यालेन्जिङ ट्रेड युनियन निर्माण गरेको जिम्मा लिन सक्छु र कसैले यतिको बनाओस् मैले दाबी पनि गर्दै आएको छु। यसो भन्दा कता कता दम्बको आवाज सुन्ने जस्तो गन्ध आए जस्तो पनि लाग्ला। गरेको कुरा त यही नै हो। त्यस कारणले गर्दाखेरि काम गर्ने आफ्नो तरिकाले काम गर्ने हो र चित्त बुझेन र अरू ठुलो नेताहरूसित बोल्न सकेन छेउछाउकोलाई ढुङ्गा हान्ने काम गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। सल्लाहकारको कुरा त्यही हो, सल्लाहकारको त के हुन्छ अरू कुरा, सल्लाहकारले आवश्यक काम तयारी गर्ने हो। चित्त नबुझे प्रधानमन्त्रीले त्यसलाई लिनुहुन्न, सल्लाहकारले दिएको सल्लाह आवश्यक लिइन्छ, आवश्यक लिनुपर्छ भने जरुरी पनि हुँदैन। यो कुनै अब लोकसेवा लडेर आएको पद पनि होइन, यसमा हायर एन्ड फायर गर्दाखेरि अदालतमा मुद्दा पनि लाग्दैन, चाहे राख्ने चाहे नराख्ने निकाल्न सक्ने विषय भएकोले यसलाई विषय बनाएर बहसको विषय बनाउनु चाहिँ मेरो विचारमा समयको बर्बादी हो जस्तो मात्र लाग्छ। यो चाहिँ मैले अस्ति धेरै ठाउँ यो एकदम स्पष्टीकरण पनि दिएको छु।
भनेको भएर
3 वर्षदेखि एउटै भन्दै आइरहेको छु कि 3 वर्षदेखि एउटै कुरा भन्दै आइरहेको छु। त्यही भएर
तर एउटै आरोप निरन्तर लागिरहँदा आफूलाई अलिकति पुनरावलोकन गर्ने कि, जस्तै कतिपय ट्विटहरू पनि विवादमा परे यहाँका, होइन, शब्दहरूमाथि कतिपय,
यस्तो लाग्छ। थाहा छ नि त मैले के गरेको छु भने होइन, त्यो त अब पक्ष विपक्ष भएपछि भइहाल्छ नि त। कसको शब्दलाई राम्रो मान्ने कसकोलाई नमान्ने भन्नु। तपाईँलाई दुख्ने गरी मैले के भन्यो भने तपाईँलाई शब्द मन पर्दैन, अर्कालाई त्यसलाई शीतल भइरहेको छ उसले खुब मन पराएर आउन सक्छ। शब्दको कुरा त्यही त हो नि, कसले के के ट्विट गरेका छन्, के के भाषा लेखेका छन् त पढेकै छौँ नि तपाईँ हामीले। पत्रिकामा के लेखिन्छ, कस्ता न्युज आउँछ नबुझेको कुरा हो र जम्मै बुझेकै छौँ नि त। त्यस कारणले गर्दा
तर जस्तालाई तस्तै जवाफ दिनुपर्छ भन्दा पनि एउटा नम्र विवेकी शिष्ट भन्ने केही कुरा
यस्तो होइन नि त, नम्रताको पनि त परिसीमा हुन्छ होला नि त। तपाईँले जे भेट्यो त्यसले ढुङ्गाले त्यसले हान्न थाल्नुभयो भने मान्छेले रियाक्ट गर्दैन, रियाक्ट त गर्छ।
खास भयो चाहिँ के? अहिले यहाँ महत्त्वपूर्ण कुरा गर्नुभयो, यो कुनै व्यक्तिगत लान्छनाको विषय होइन, यहाँले सङ्केत गरेको पनि राजनैतिक विषयवस्तु नै होला।
हजुर हो,
के ढुङ्गा हानियो नेकपाभित्र, खास के भयो र बेला बेला प्रधानमन्त्री पनि उत्तेजनामा आउने, सल्लाहकारहरू उत्तेजनामा आउने त्यो घटना हुन्छ?
यो प्रधानमन्त्री सल्लाहकारको विषय होइन, समग्र पार्टीको कुरा हो होइन। पार्टी जुन विधिमा चल्ने भनेर हामीले भनेका छौँ, जुन सहमति बनाएको छौँ नि, सहमतिको पालना सबैले उत्तिकै तरिकाले गर्नुपर्छ। प्रधानमन्त्रीले सहमतिको तलमाथि गर्नुभएको भने त्यसको जिम्मेवार प्रधानमन्त्री बन्नुपर्छ होइन। प्रधानमन्त्री बाहेक सरकारमा नरहनु भएका अरू सिनियर नेताहरू, वरिष्ठ नेताहरूले आफूले गर्ने भनेको कुरा नगरे उहाँहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। अब समग्रमा पार्टीको एक नम्बर अध्यक्षले सबैको जिम्मा लिनुपर्छ। राम्रोको जस पनि उहाँलाई नै जान्छ, अपजस पनि उहाँले नै लिनुपर्छ। यो सामान्य सैद्धान्तिक व्यवहारिक पक्ष हो होइन।
स्पष्ट कुरा हो।
अब अहिले तत्काल कुरा गर्ने हो भने हामी अहिले अगाडिको कुरा नगर्ने हो भने भदौ 26 गते हामीले सम्पन्न गरेको स्थायी समितिको बैठकदेखि यता के सहमतिमा गरेका कुराहरू के लागू भएन, के लागू भए भन्ने विषयमा जानु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो बुझाइमा भदौ 26 गते हामीले केही महत्त्वपूर्ण निर्णय गऱ्यौँ। पहिलो कुरा त्यो 26 गतेभन्दा अगाडिको समयलाई कट अफ डेटको रूपमा राख्यौँ। एउटा कार्यदल बन्यो। त्यो कार्यदलमा चाहिँ सामान्यतया दुईजना अध्यक्षले तयार गर्ने एजेन्डाको कार्यदलै बनाउनु राम्रो थिएन, आवश्यक थिएन। यद्यपि अब सचिवालयका नेताहरूले यो कार्यदललाई नै अनुमोदन गरौँ भन्नुभयो, उहाँहरूले समझदारी बनाउनु भयो। 6 जना साथीहरूको नाम कार्यदलको अनुमोदन भयो र कार्यदलले गृह कार्य गरेर एउटा रिपोर्ट दियो। त्यो रिपोर्टमा मेरो विचारमा सर्वसम्मतिले त्यो निर्णय भयो। त्यो निर्णय गर्दाखेरिका कुराहरू के थिए भन्दाखेरि दुईवटा अध्यक्षको बिचमा कार्यविभाजनको स्पष्टता भएन। प्रधानमन्त्री अध्यक्ष र अर्का अध्यक्षको बिचमा कार्यविभाजनको स्पष्टता देखिएन, त्यो एउटा स्पष्ट हुनु पर्यो। तदनुरूप नै अनि आफ्नो फाँटमा रहेका अरू सिनियर नेताहरू, सचिवालय रहनुभएका अरू नेताहरू, स्थायी समितिमा रहनुभएका नेताहरू, केन्द्रीय कमिटीमा रहनुभएका नेताहरू र मातहतमा रहनुभएका नेता कार्यकर्ताहरूको कामको चाहिँ व्यवस्था गर्नु पर्यो। त्यो हिसाबले बन्नुपर्छ भन्ने एउटा मोटो प्रस्ताव हो त्यो। त्यो मोटो प्रस्तावमा हामीले स्थायी समितिमा गरेको चाहिँ सहमति के हो भने अबदेखि सरकारको जम्मै जिम्मा कमरेड केपी शर्मा ओलीले लिनुपर्छ एज अ प्रधानमन्त्री। सरकारले गरेको राम्रा कामबाट पार्टीले लाभ लिन्छ, उहाँको नि श्रीवृद्धि हुन्छ नै। सरकारले अलोकप्रिय काम गरेको खण्डमा पहिलो जिम्मेवार उहाँ बन्नुपर्छ, त्यसमा पार्टीले उहाँलाई सचेत गराउनुपर्छ, संशोधन करेक्सन गर्नुको लागि चाहिँ सुधार गर्नुको लागि निर्देशन दिन्छ। यो हिसाबको सरकार सञ्चालनसँग सम्बन्धित विषयमा चाहिँ पहिलो एउटा हामीले गरेको सहमति त्यो हो। प्रधानमन्त्रीले फ्रिली सरकारको काम 5 वर्ष चलाउनुहोस्, लोकप्रिय बनाउनुहोस्, पार्टीको श्रीवृद्धि गर्नुहोस्, अलोकप्रिय काम नगर्नुहोस्, दिएको जिम्मेवारी एउटा त्यो हो। दोस्रो विषय के थियो भने अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेडले चाहिँ उहाँले अब कार्यकारी अध्यक्षको हैसियतले पार्टीका बैठकहरू राख्ने, काम गर्ने, अगाडि बढ्ने र एकीकरणको सम्पूर्ण काम सम्पन्न गरेर महाधिवेशनमा पार्टीलाई लिएर जाने, पार्टी महाधिवेशनबाट अहिलेको तटस्थता अन्त गर्ने, पार्टीमा रहेको सङ्क्रमणकाल अन्त गरिदिने र सुदृढ पार्टी बनाएर अगाडि लिएर जाने र अर्को तयारीको, अर्को चाहिँ भनौँ न रूपान्तरित नेकपाको तयारीको लागि अगाडि बढ्ने भन्ने उहाँहरूको त्यो अर्को निर्णय भएको हो। त्यसो हुँदाखेरि कमरेड प्रचण्डको जिम्मामा के पर्यो भने जसरी कमरेड केपी शर्मा ओलीले सरकारको काम नराम्रो गरेको खण्डमा उहाँले अब जसरी लिनुपर्ने राम्रो गर्दाखेरि उहाँले जससहित पार्टीको अब यस वृद्धि गर्ने भन्ने भनिएको थियो, ठिक त्यस्तै एकीकरणको सम्पूर्ण कामको र पार्टी सञ्चालनको जिम्मा त कमरेड प्रचण्डको भयो।
तर त्यस्तो देखिएन नि, हिजो मात्रै बोलाएको बैठकमा पनि सबैजना आउनु भएन।
अनि त्यो मै भन्दैछु नि त, टुङ्ग्याउँदैछु नि त, यो त किन देखिएन त उहाँहरूले नि जवाफ दिनु पऱ्यो नि त, आफ्नो काम त लिनु पऱ्यो नि। सधैँ प्रधानमन्त्री र सरकार मात्रै कुरा गरेर त बस्ने त होइन नि त।
तर प्रधानमन्त्रीले अड्काउनु भयो त्यो भने तापनि सबै
त्यही त म मेरो कुरा टुङ्ग्याउँछु नि त। त्यस कारणले गर्दा प्रचण्ड कमरेडको जिम्मा के हो त भन्दाखेरि उहाँले पार्टीको एकता अक्षुण्ण राख्दै अगाडि लिएर जाने हो, उहाँको जिम्मा हो त्यो। यदि त्यसमा चाहिँ पार्टीको सञ्चालन, पार्टीको एकीकरणको कुरा, पार्टीका चाहिँ गर्ने भनेका कामहरूमा चाहिँ अधुरा अपुरा रहेका छन्, उहाँले जिम्मा लिनु पऱ्यो त्यो। म अरू नेताले छोइरहेको छैन, किनभने दुईवटा अध्यक्षपछि अनि अरू रोल नम्बर 3, 4, 5, 6, 7, 8, 9 हुँदै जाने होला। हाम्रो रोल नम्बरवाला पार्टी छ फेरि, होइन, रोल नम्बरवाला पार्टी छ, त्यसकारण यो रोल नम्बरका कुरा त्यसपछि आउने होला।
रोल नम्बर छ।
अब स्थायी समितिमा आएपछि हामी अल्फाबेटिक पार्टीमा जान्छौँ, रोल नम्बरमा पनि जाँदैनौँ। त्यहाँ 9 नम्बरसँग रोल नम्बर छ, 10 नम्बरबाट हाम्रो अल्फाबेटमा जान्छ हाम्रो पार्टी, होइन। हामीले आफ्नो नेताहरूको पनि वरीयता निर्धारण गर्न सकेका छैन। हाम्रो त हालत त्यो हो नि त। अहिले ऊ रिसाउँछ त्यो रिसाउँछ भन्ने हिसाबले कम्युनिस्ट पार्टी चलाइरहेको भएर खाल्टाखुल्टी त यहाँनिर नै देखिएको छ नि त। त्यसो भएकोले स्थिति यो हो। मलाई के लाग्छ भने अहिले सुरुमा यहाँले सोध्नुभएको प्रश्नमा 26 गते गरिएको निर्णय र 29 गते जारी गरेको अपानी 5 त्यसमा तलमाथि परेको छ कि छैन भन्दा त म त केही पनि तलमाथि परेको देख्दिनँ। किनभने दुईजना अध्यक्ष दिनमा 8 चोटि मिटिङ गर्नुहुन्छ, कहिले कहिले दुईजना अध्यक्ष मिटिङको चाहिँ कुनै त्यो सीमा नै छैन, अरू काम छोडेर उहाँहरूकै मिटिङ मात्रै देखिन्छ जहिले पनि, होइन। त्यसपछि दुईजना अध्यक्ष बिचमा छलफल भयो कि भएन प्रशस्तै भएको छन्, त्यस पनि सचिवालयको 2-3 वटा मिटिङै बसेका छन्। ती मिटिङले दिएको सुझावको आधारमा काम भएको छ कि छैन भने त उहाँहरूले जवाफ दिनुपर्छ नि त दुईजना अध्यक्षले। त्यसमा सामूहिक रूपमा पनि छलफल होला, एक्लै एक्लै पनि छलफल होला। मेरो आफ्नो बुझाइमा चाहिँ प्रधानमन्त्रीले सरकारको कामकै काम गर्दै हो, त्यो काम अब त्यसमा आएका केही विवादहरू छन्, तपाईँले कुनै इस्यु उठाउनु भएको छ, म त्यसमा स्पष्ट पनि पारौँला। ती उठाइएका विषयहरूमा प्रधानमन्त्रीले अर्का अध्यक्षसित सल्लाह गरेर गर्नुभएको छ, कार्यकारी अध्यक्षसित सल्लाह गरेर गर्नुभएको छ। कार्यकारी अध्यक्षले अरू नेताहरूले के ब्रिफिङ गर्नुभएको छ, प्रधानमन्त्रीले अरू नेताहरूले के ब्रिफिङ गर्नुभएको छ, यदि त्यहाँ खाल्टो छन् भने त्यो दुवै अध्यक्ष बसेर स्पष्ट पार्नुपर्छ कि।
तर के भइरहेको त जस्तो देखिन्छ कि अलिकति अगाडि पनि जाउँ, केही धेरै नजाउँ, यही साल लागिकन वैशाखदेखिको घटना हेर्ने हो भने स्थायी कमिटीको बैठक बोलाउनु पर्यो, हठात एउटा अध्यादेश आयो पार्टी फुटाउन मिल्ने भन्ने किसिमको, त्यो जसको पनि विभाजन हुन सक्थ्यो, नेकपा मात्रै नभनौँ, आरोप त लाग्यो।
हो।
त्यो अध्यादेश पछाडिका प्रकरणहरूमा स्थायी कमिटीको खालि सङ्ख्याले 20-22 जनाले निवेदन दिने, अनि स्थायी कमिटीको तत्काल बैठक नबस्ने, अनि बैठक बसी सुरु भइहाले 82-83 दिनसम्मको बैठक भनेर भन्ने, तर त्यहाँ जुन तवरले छलफल हुनुपर्ने त्यो नभन्ने, दुई अध्यक्ष मात्रै बनेर फेरि जस्केलाबाटै भनौँ न कार्यदल बनाउने, अनि त्यो कार्यदल बनि पो सकेछ भनेर हतार हतार सचिवालय ल हामी पनि छौँ है भनेर त्यसलाई ओन गर्ने, यो समग्र प्रक्रिया नै चाहिँ जाल झेल षड्यन्त्र चाहिँ केन्द्रमा भएको, तर विधि पद्धति प्रक्रिया सामाजिक न्याय रूपान्तरणलाई केन्द्रमा राख्नुपर्ने कुरा चाहिँ कहीँ पनि देखिएन भन्ने आरोप छ नि जनताको।
मेरो चाहिँ यसमा चाहिँ के जवाफ छ भने त्यो अगाडिका कुराहरू म 26 गतेलाई कट अफ डेट मानिसकेपछि त्योभन्दा अगाडि जानु धेरै सान्दर्भिक ठान्दिनँ। समीक्षाको बेलामा गर्नुपर्छ। यहाँले उठाउनुभएका कुराहरू हरेक जङ्चरमा हाम्रा नेताहरूले गर्नुभएका निर्णयहरू, गर्नुभएका व्यवहारहरू, हरेक व्यक्तिको बोली वचन, बैठकमा भएका प्रस्तुति अप्रस्तुति, विभिन्न समयमा गरेका निर्णय ठिक बेठिक जम्मैको बारेमा समीक्षा त गर्नु नै पर्छ, नगर्ने कुरा भएन। किन पार्टीको महाधिवेशनमै जम्मै कुरा गर्ने भने भएर त्यो पोको किन फुको भन्ने लाग्छ। म पनि पार्टीको स्थायी समितिमा रहेको कारणले गर्दाखेरि 26 गतेलाई कट अफ डेट मानिसकेपछि 26 गते भदौमा त यी जम्मै कुरा सल्भ गऱ्यो भने त हामीले कार्यदल बनाएर जुन तरिकाले कार्यदल बनाए भए पनि जसरी भयो भने नेताहरूले सहमति जनाउनु भयो, स्थायी समितिले निर्णय गर्यो, निर्णय गरेपछि त निर्णय गर्यो नि त, होइन। त्यसपछि
तर त्यही सन्दर्भमा पनि हामीसँगैकै कुराकानीमा माधव नेपालले के भन्नुभयो भने अब पार्टीको निर्देशनमा सरकार चल्छ, कार्यदलको म्यान्डेट त्यो हो भनेर भन्नुभयो। प्रचण्डले पनि अब यो कार्यदलभन्दाको रिपोर्टभन्दा बाहिर जाने अब कसैलाई पनि त्यो छैन भनेर भन्नुभयो।
म पनि त्यही भन्दैछु त, म पनि
तर अहिले आएर फेरि समस्या त देखियो।
होइन, म पनि अहिले त्यही भन्दैछु त। 26 गते गरेको निर्णय र 29 गते जारी गरेको अपानीभन्दा बाहिर सरकार जाँदैन, जानु हुँदैन, प्रधानमन्त्री पनि जानु भएको छैन। मेरो चाहिँ निष्कर्ष यो हो।
तर किन हिजो मात्रै, हिजो शुक्रबार, हिजो मात्रैको घटना चाहिँ प्रचण्डले पार्टीको बैठक बोलाउनु भयो अनौपचारिक, त्यहाँ सबै नेताहरू पुग्नु भएन नि, जो चाहिँ
प्रचण्डले पार्टीको बैठक बोलाउनु भएको होइन अघिल्लो दिन। फेरि यसलाई गलत विश्लेषण गरियो भने यसले पार्टीमा विग्रह ल्याउने खतरा हुन्छ, किनभने यो लोकप्रिय टेलिभिजन धेरै साथीभाइहरूले हेरिरहनु भएको छ होइन। प्रचण्ड कमरेडले धेरैचोटि प्रधानमन्त्रीले भेट्नु भएको छ, प्रधानमन्त्री र प्रचण्ड कमरेडको बिचमा धेरैचोटि मिटिङ भएको छ। मैले अहिले पनि सङ्केत गरिसकेँ यहाँलाई। यी दिनदिनै आइरहन्छ, हरेक दिनको मिटिङको फेरि न्युज पनि बन्दैन।
त्यो त सञ्चार माध्यममा देखिन्छन् पनि।
हाम्रो सञ्चार माध्यममा कस्तो छ भने दुईजना भेट्न साथै न्युज बनाउनु पर्ने जस्तो। तपाईँ हामीले देखेका छौँ बिचमा गरेको एउटा महत्त्वपूर्ण निर्णय 29 गतेको चाहिँ अपानीमा लेखिएको 2 नम्बरमा लेखिएको 6वटा मुद्दा छन्। त्यसको जम्मा जम्मै कुरा के हो भने समीकरण बनाउने, गुटबन्दी गर्ने, गुटबन्दीको निर्णय गरेर अनि त्यहाँबाट पार्टीको कमिटीमा लाद्ने जस्तो काम नगर्ने, हामी यसो प्रतिज्ञा गर्छौँ, सहमति गर्छौँ, स्थायी समितिले निर्णय गरेको छ। फेरि पनि समीकरण टाइपका कुराहरू त भए नि त। टाइपका कुरा भइसकेपछि प्रधानमन्त्री र कमरेड प्रचण्डको बिचमा भएका छलफलको पछिल्लो निर्णय चाहिँ के हो भने अब यस्तो कुरा नगर्नुहोस्, बसेरै कुराकानी गरौँ। बसेरै कुराकानी गर्दाखेरि गर्नु पऱ्यो के भन्दाखेरि सचिवालयको बैठक गर्नु पऱ्यो। सचिवालयको बैठक गर्ने विधि के त भन्दाखेरि त्यहाँ पनि स्पष्ट लेखा छ, दुईजना अध्यक्षले सहमतिमा एजेन्डा तय गर्ने, एजेन्डा लिपिबद्ध गर्ने काम महासचिवले गर्ने, महासचिवले बैठकमा प्रस्तुत गर्ने, बैठकमा छलफल गर्ने। त्यो त सहमति नै भएको छैन, आउनुहोस् बसेर टुङ्गो गरौँ भनेपछि म एकचोटि साथीसित
भनेपछि यही दुईजना मात्रै बसिरहने अनि के कुरा ल्याउँछन् भनेर अरू सबैले कुरेर बसिरहने एउटा यत्रो लामो लोकतन्त्रको लागि वामपन्थीका लागि लागेको पार्टी त्यो ठाउँमा पुग्दाखेरि सङ्क्रमण भनेर चुप लागेर बस्न मिल्छ,
अनि एजेन्डा त त्यस्तो यस्तो होइन नि त। सङ्क्रमण त सङ्क्रमणै हो नि त। सङ्क्रमणमा के गर्नु छ कि तपाईँ भाँडेर हिँड्नु पऱ्यो, भाङभुङ गर्नु पऱ्यो, जेसुकै होस् जाओस् भनेर जानु पऱ्यो, कि तपाईँले सम्हाल्नु पऱ्यो। सङ्क्रमण भने त नाजुक समय त हो नि।
तर सम्हालिएको त देखिएन नि। जस्तो कि भन्नु न, अघि नै यहाँले भन्नुभयो कि पार्टीको सचिवालयका 9 जनाको चाहिँ क्रम पनि छ, स्थायी कमिटीदेखि तल छैन।
न त
मान्छेहरू के भन्छन् भन्दाखेरि 20औं वर्ष पार्टीमा दुःख गरेर लागेका थुप्रै मान्छेहरूलाई जिम्मेवारी विहीन बनाएर एकताका नाममा ठुला नेताहरूले आफ्नो आफ्नो पद सुरक्षण मात्रै गर्ने र ती ठुला नेताका छेउमा भएका एक दुईजनाले केही पद आफ्नो सुरक्षा गर्ने पछाडि पुग्यो त आन्दोलन भन्ने प्रश्न त उठ्यो नि।
होइन, ठुला नेताहरूको पद कहाँ सुरक्षित भयो अहिले?
भयो त प्रधानमन्त्रीको पद सुरक्षितै छ, अर्का अध्यक्ष अध्यक्षै हुनुहुन्छ, अरू थुप्रो कार्यकर्ता त जिम्मेवारी विहीन छन् नि त।
होइन होइन, यसलाई पनि सुरक्षित, उहाँहरूको पनि पद सुरक्षित छैन। किनभने तपाईँले अहिले दुई तिहाईको नजिक भनेर भन्नुभयो नि, दुई तिहाईको नजिक रहेको सरकारले काम गर्ने तरिका त्यो हुँदै हुँदैन नि। फेरि यसमा हामी फेरि प्रवेश गरौँला, अहिले छलफल गरौँला होइन। अरू नेताहरूको कुनै पद सुरक्षित भएको छैन। सङ्क्रमणकाल भनेको एउटा तय एउटा निष्कर्षमा नपुगेसम्मको हल्लिएको दाँत जस्तो नै हुन्छ। नत्र भन्नुहोस्, उदाहरण दिउँ न, दुनियाँमा शक्तिशाली कम्युनिस्ट पार्टी भएको मुलुकमा एउटा चिन पर्छ, धेरै सदस्य भएको, त्यसको केन्द्रीय कमिटी हाम्रो केन्द्रीय कमिटीभन्दा सानो छ।
सानो छ
हाम्रो पार्टी दुईवटा पार्टी मिलाएर र अरू केही अरू साना समूह पनि मिलाएर हामीले नेकपा बनाएका छौँ। यसको केन्द्रीय कमिटी 450 को छ, जसको बैठक बस्ने कोठा पनि छैन। यो जम्मै भने के त भन्दाखेरि कुनै यो त जम्मै अहिले हामी महाधिवेशन नभएसम्म सङ्क्रमणकालमा यस्तो गरौँ भन्ने हो राजनीतिक सिद्धान्त पनि।
होइन, तर राजनीतिक सङ्गठनको त बैठक बस्ने कोठा छैन वा अरू केही टेक्निकलिटीले राजनीतिक मुद्दाभन्दा पछि हट्न त मिल्दैन नि।
होइन, म विषयमा जान खोज्दै थिएँ। मैले यो के भन्न खोज्दै थिएँ भने जतिखेर तपाईँको ट्रान्जिसन हुन्छ नि, एउटा अङ्ग्रेजी शब्द प्रयोग गर्न अनुमति चाहन्छु, ट्रान्जिसनमा रास्कल आउट हुँदैन कि। सुदृढ डेमोक्रेसीमा पार्टी सुदृढ हुँदाखेरि तपाईँले गुण र दोषको आधारमा, ठिक र बेठिकको आधारमा कमिटीमा मान्छे छान्ने, छरिता कमिटीहरू बन्ने, कामको आधारमा क्षमताको आधारमा जिम्मेवारी दिने, जिम्मेवारीको आधारमा पुरस्कार र दण्डको कुरा, उसले गरेको कामको आधारमा दण्ड र पुरस्कार व्यवस्था गर्ने हुन्छ। जबसम्म तपाईँको ट्रान्जिसन हुन्छ, राजनीतिक सिद्धान्त नै हो नि, राजनीतिक सिद्धान्तमा आउँछ नि त। ट्रान्जिसनमा चाहिँ राजकला आउट हुँदैन, कमिटीहरू भद्दा हुन्छन्, निर्णय प्रक्रिया कथित सहमतिमा गर्नुपर्ने बाध्यता आउँछ, होइन भने त्यो चकनाचुर भएर जान्छ। राष्ट्रको पनि त्यही हो। कुनै समय हामीसित ठुल्ठुला क्याबिनेट थियो नि, त्यो किनभने ट्रान्जिसन भएर भए त हो नि। 8-9वटा पार्टीको कोलिसनमा अथवा 2-3वटा पार्टीको कोलिसनमा बनाए हो।
अनि त्यो त अभ्यास खराब भयो एउटा समग्र देशको
होइन होइन होइन, अभ्यास खराब मात्रै होइन, यसमा तपाईँले सङ्क्रमण र असङ्क्रमणको बिचको चाहिँ सीमा त कोर्न पऱ्यो नि।
अनि तर सङ्क्रमण बदनाम हुने जस्तो भयो क्या।
त्यसै कारणले गर्दा
सङ्क्रमण जस्तै यहाँहरूले आफैले कबल गरेको नि 3 महिनामा सक्छु भनेर सकिएन, 3 वर्ष पुग्दाखेरि पनि सकिने छाँट छैन। अब चाहिँ मिल्यौँ है सबै सकियो भनेर भन्दा 1 महिना पनि त्यो सहमति चाहिँ टिक्दैन भनिसके पछाडि यो त आफूले एक थोक भनिन्छ जनताका माझमा समाजवादका लागि हामी मिल्यौँ, अब पुराना कुरा हामी अहिले तत्काललाई थाती राख्छौँ, तर समाजवादका लागि हाम्रो लक्ष्य एउटै हो, अब मिलेर गयौँ भनेर भनेको।
हो, यसमा चाहिँ ठिक छ। हजुर हो,
एकता हुँदा ऐतिहासिक संसारकै सबैभन्दा चाहिँ ठुलो एकता जसरी उद्घोष पनि गरेको, अनि कामका सन्दर्भमा 3 महिनामा सक्छौँ भन्ने कुरा 6 महिनामा, 9 महिनामा, 1 वर्षमा त सक्नु पर्थ्यो होला नि, त्यो त छैन।
त्यो पनि छोडिदिनुहोस् न, म तपाईँसित सहमत जनाउँछु यसमा त। त्यही हो, मेरो पनि जिज्ञासा त्यही हो। त्यस कारणले गर्दा हामी एकातिर होइन, म भन्दैछु यसमै हामी किन पोको परिरह भन्ने मेरो पनि मनमा आइरहेको छ।
तर तपाईँहरू त्यो जिम्मेवारीमा हुनुहुन्छ नि त।
जस्तो कि ल अगाडिको तपाईँ त्यो पनि छोडिदिनुहोस्, कट अफ डेटमा र 26 गतेभन्दा अगाडिको नगरेका क्षमा होइन, भुलचुक लिने दिने, ल मैले गल्ती गरेँ भने भुलचुक लिने दिने, अरूले गल्ती गरे भने भुलचुक लिने दिने। 26 गते पछि त हामीले 15 दिनमा एकताको प्रक्रिया टुङ्ग्याउने र चाहिँ चैतको चाहिँ अन्तिममा चाहिँ महाधिवेशन गर्ने निर्णय गरे हो नि त। त्योतिर कहाँ गयो त? त्यही भएर अब सरकारले काम यस हो, एक्ज्याक्टली हो, छलफल गर्नुपर्ने विषय हो।
हो त, किन गएन त? यही 3 महिनामा पनि त देखिएन त्यही।
तपाईँले ठिक पोइन्ट उठाउनु भएको छ।
तर यही छलफल गरिरहँदा जनतालाई भनिएका कुरा कम्युनिस्ट आन्दोलन सिद्धान्तप्रतिको चाहिँ धोका चाहिँ भएन, त्यो अलिकति फिलिङ त हुन्छ होला नि।
के गर्नु छ त? होइन, त्यही त हो, यही धोका हुने भएरै हामीले भन्यौँ नि त, चैतको अन्तमा महाधिवेशन गर्ने। महाधिवेशन किन गर्ने भन्दाखेरि पद बाँड्नलाई गर्ने होइन, त्यो पनि यो जो रहेको सङ्क्रमणलाई अन्त गरिदिनलाई गर्ने।
हुन्छ त महाधिवेशन यही तालले चैत
यो मेरो पनि प्रश्न यही हो, म तपाईँकै ठाउँबाट प्रश्न गर्दैछु। यद्यपि तपाईँले मलाई प्रश्न सोध्ने अधिकार राख्नुहुन्छ, किनभने म पार्टीको स्थायी समितिमा पनि छु होइन। तपाईँले प्रधानमन्त्रीको प्रधान त्यो सरकारको कुरा छोडिदिनुहोस् तपाईँले एकछिनलाई,
प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकार हुनु होइन, तर सरकार पार्टी त संसदीय अभ्यासमा सरकार बनाउनेमा गएपछि त निर्णायक, जसरी आज पार्टीका कामको निर्णायक त प्रधानमन्त्री नै हुनुहुन्छ नि।
ठिकै छ, ठिकै छ। म त पार्टीको
जस्तै हिजो मात्रै बसेर पनि प्रधानमन्त्रीलाई बैठक बस्न आग्रह गर्ने भन्ने निर्णय गरी कतिपयले फेसबुक ट्विटमा उडाउँदै थिए, बिन्ती बिसाउने चाहिँ निर्णय भएनछ भनेर।
यो पनि प्रोभोकेटिभ कुरा हो। नेताहरू बस्नुभयो, छलफल गर्नु, प्रधानमन्त्रीसित बस्ने, कुराकानी गर्ने भन्नुभएको छ। हामीले यसलाई पनि किन प्रोभोक गर्ने? हाम्रो फेरि ठिकै छ, म यहाँ यसमै आउन चाहिरहेको थिएँ।
तर मुद्दा एकातिर छन्।
त्यस कारणले गर्दा प्रश्न कहाँनिर हुन्छ भन्नु होला भने नि, प्रश्न कहाँनिर हुन्छ भने कसले लिएका थिए जिम्मा, त्यो जिम्मेवारी चाहिँ सबैले जिम्मेवारीको चाहिँ जवाफदेहिता दिनुपर्ने हुन्छ। प्रधानमन्त्रीको सन्दर्भमा हजुर
तपाईँले भनिदिनु त, खुलेर भनिदिनुहोस् न त, अहिले यो पार्टी एकीकरणदेखि लिएर सरकार सञ्चालन र समाजवादसम्म पुग्ने तयारीका निम्ति मूल अवरोध के हो त नेकपाभित्रको? किनभने तपाईँले हामी सङ्क्रमणमा भयौँ भनेर जनतालाई त्यो जवाफ दिन त मिल्दैन होला नि यति शक्ति दिएपछि।
म त त्यहीँबाट सुरु गर्छु अशेषजी होइन। अहिले सबभन्दा ठुलो समस्या सैद्धान्तिक हिसाबले भन्दा हामी सङ्क्रमणमा छौँ, यसलाई चाँडोभन्दा चाँडो अन्त गर्नुपर्छ। यो तरिकाले पार्टी चल्दैन होइन, यो तरिकाले कहीँ पनि पुगिँदैन होइन। मान्छेको मन मिलाएर काम चल्दैन, नीति सिद्धान्त व्यवहारबाटै अगाडि जाने हो, विधिबाटै पार्टी चल्ने हो र सरकार पनि त्यसै गरी नै चल्ने हो। दुई अध्यक्ष मिलेर मात्रै हुँदैन, सिङ्गो पार्टी नै मिल्नुपर्छ, त्यसमा कुनै त्यो इफबट लगाउनु पनि जरुरी नै छैन। तर त्यो ठाउँसम्म पुग्नको लागि यदि चैतलाई हामीले टुङ्गो मानेका हौँ र हामी महाधिवेशन गर्दैछौँ भने होइन, त्यो ठाउँसम्म पुग्नको लागि मन मिलाउने जिम्मा चाहिँ दुईवटा अध्यक्षले लिनु भएको हो नि त। एउटाले सरकारको जम्मै गर्ने भनेको
तर त्यो बाटो नै गलत थियो। मान्छेले भन्छ यही एकता, तपाईँले क्लियर भनिदिनुहोस्, यो षड्यन्त्र थियो कि क्रान्ति थियो? आजका दिनमा आएर हेर्दा
यो चाहिँ म चाहिँ यो चाहिँ प्रश्न अलि मिल्दो भएन भन्ने ठान्छु होइन। एकता आवश्यकता थियो होइन, एकता आवश्यकता थियो। जतिखेर हामी
अनि के का लागि? जस्तै कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने आकाङ्क्षा पुरा गर्नका लागि मात्रै आवश्यक थियो कि कमरेड प्रचण्डलाई ठुलो पार्टीको ठुलो नेता हुने आफ्नो आकाङ्क्षा पुरा गर्नलाई मात्रै चाहिँ यो आवश्यकता थियो कि, अथवा आलो पालो सहमति त त्यो थियो नि त, आलो पालो गर्ने सन्दर्भमा अढाई अढाई वर्ष चलाउने भन्ने विषयमा त्यो स्थिरताको निम्ति, त्यो राजनीतिक स्थिरता अथवा समाजवादतर्फको यात्राको स्थिरता नभई केही व्यक्तिको प्रधानमन्त्रीको स्थिरताका लागि आवश्यक थियो कि समग्र रूपान्तरणका लागि भन्ने त यो 3 वर्षको गतिविधिले के देखाउँछ?
यो त अलि यसरी जनरलाइज गर्दा होइन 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 यस होइन यस्तो र यसलाई त यसरी जनरलाइज गर्दा त हामी कहीँ पनि पुग्दैनौँ होइन।
जनरलाई तथ्य हो, हाम्रो आँखा अगाडि देखिएको तथ्य हो।
होइन, तथ्य पनि जनरलाइज गर्न मिलेन नि त, तथ्य पनि त छ नि, तथ्यको पनि त त्यसको रिलेसन हुन्छ होइन। तपाईँलाई सुरुमा एउटा सोध्नु पनि मलाई पार्टी एकीकरण किन गरेको भनेर भन्नुभयो नि, हामीले चाहिँ चुनावमा चाहिँ गठबन्धन किन गरेको भनेर थाल्दा राम्रो हुन्छ होला होइन। त्यतिखेर जतिखेर हामी चुनावमा जाँदै थियौँ, यो पछिल्लो आम निर्वाचन अहिले जसले नेकपालाई अहिले सत्ताधारी बनाएको छ होइन, त्यो निर्वाचनमा जाँदाखेरि हामी चाहिँ दुईवटा बाटा थिए। एउटा बाटो भनेको लेफ्ट भनेर भनिएका पार्टीहरू, कम्युनिस्ट पार्टीहरू र लेफ्ट लिनिङ डेमोक्रेसीमा विश्वास गर्नेहरू एउटा गठबन्धन बन्नु जरुरी, त्यो नेचुरल हुन्छ भन्ने लागेको। अर्को नन लेफ्टहरूको होइन, नन लेफ्टहरूको भन्ने थियो। त्यसो हुँदाखेरि हामीले के बाटो चुज गऱ्यौँ भन्दाखेरि लेफ्ट युनिटी जरुरी छ भन्नेमा गयौँ।
जरुरी छ भने तर हामी पछि नै आउँ कि एकता पछाडि त यहाँहरूले कबोल गरेको
त्यसमा होइन, म यसमा जोड्नु पऱ्यो नि त, नजोड्दाखेरि फेरि तपाईँले ठ्याट्ट प्रश्न सोध्नुहुन्छ, मैले चाहिँ व्हाइट ब्ल्याक एन्ड व्हाइट गर्न नसकौँला नि त। अनि सुन्नेलाई पनि अनि कहिलेकाहीँ समीक्षा दिनलाई पनि त सन्दर्भमा होइन, सन्दर्भमा बुझ्नु पऱ्यो भन्न खोजेँ मैले।
होइन, ब्ल्याक एन्ड व्हाइटमा चाहिएन, समीक्षात्मकै दिनुहोस्। समीक्षा चाहिँ, तर धेरै लामो भूमिकाले पनि
त्यो हामीले किन गरेका थियौँ भन्दाखेरि सुदूर भविष्यमा लेफ्ट युनिटीबाट चाहिँ जुन हामीले चाहिँ डेलिभरी दिन सक्छौँ रूपान्तरणको, त्यो अरू बाटोबाट सकिँदैन। नत्र भने आपसमा प्रतिस्पर्धा हुने, एकले अर्काले युज हुने, विगतमा पनि कम्युनिस्ट पार्टीहरू नन लेफ्टको हतियारको रूपमा प्रयोग भएका छन्, त्यसलाई अन्त गर्नु पऱ्यो भन्ने हिसाबले गऱ्यौँ। त्यो बेला गरेको निर्णयमा वस्तु त सही थियो, जसको कारणले गर्दाखेरि अहिलेको नेकपा र त्यो बेलाको गठबन्धनलाई चाहिँ ओभरवेल्मिङ मेजोरिटी प्राप्त भयो होइन। त्यसपछि हामीसित दुईवटा बाटा थिए, एउटा गठबन्धन कायमै गरेर सरकार चलाउँदै लिएर जाने, अर्को चाहिँ भनेको पार्टीको बिचमा युनिटी गर्ने। युनिटी दुईजना अध्यक्षको मात्रै हठात नेतृत्वबाट त भएको त होइन नि। यति धेरै चाहिँ प्रश्न गर्ने नेताहरू भएको ठाउँमा दुईजना अध्यक्षले मात्रै भनेर भए भएदेखि अर्कै हुन्थ्यो नि। जस्तो म अहिले नै एउटा प्रसङ्ग,
होइन, नेताहरूले प्रश्न गर्नु भएन होला, तर आम रूपमा आम मान्छेले बुझेको त यो त हठात हो। तपाईँ चितवनकै केस भन्दै हुनुहुन्थ्यो भने त माओवादी, तत्कालीन माओवादी केन्द्र र नेकपाका कार्यकर्ता त एक आपसमा जुधिरहेका थिए
त्यही त त्यो कतिपय कुराहरू सेन्ट्रल लिडरहरूलाई थाहा भएको कुरा तल थाहा नहुन नि सक्छ। तपाईँले अहिले एउटा ट्विटको व्यवस्थाको प्रसङ्ग उठाउनु भएन, म एउटा विवादमा परेको ट्विटको प्रसङ्ग अहिले पनि उठाउँछु नि होइन। अहिलेकै पर्यटन मन्त्रीज्यू र मेरो नाम जोडेर चाहिँ दुनियाँ त्यो विवाद भयो नि।
जोडेर हो।
यद्यपि मेरो भनाइमा उहाँ पनि स्पष्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो म पनि स्पष्ट थिएँ। एउटा प्रसङ्ग के थियो
तर आम जनता स्पष्ट नहुने भयो क्या समग्र नेताहरूको काम।
होइन, त्यो क्लाउड क्रिएट गर्दैछ के गर्नुहुन्छ यो त तपाईँ हाम्रो दायित्व पनि हो नि त स्पष्ट गर्ने। त्यतिखेर पनि भन्नेको कुरा के थियो भने चुनाव चिन्ह एउटामा लड्ने कि नलड्ने भन्नेमा हाम्रो स्थायी समिति छलफलपछि एउटाको स्थिति भयो र चाहिँ तत्कालीन माओवादी केन्द्रको सचिवालयको निर्णयपछि अर्को स्थिति भएर बिग्रिएको छ होइन।
तर मेरो प्रश्न चाहिँ कहाँ हो भने
म तपाईँको ठाउँमा आउँछु। त्यस कारणले गर्दा यो एकता भनेको फकत दुईवटा नेताको लागि पद सुरक्षा गर्नको लागि गरिएको थियो भन्दाखेरि न्याय हुँदैन है। यो भनेको सुदूर भविष्यमा गर्न खोजेको रूपान्तरित कामको, रूपान्तरणकारी कामको लागि नै थियो हो। त्यसमा तपाईँले के प्रश्न गर्न सक्नुहुन्छ र मैले जवाफ दिनुपर्ने कुरा के हुन्छ भने त्यसो गर्दाखेरि हामीले तय गरेका जुन मापदण्डहरू थिए नि एकताको लागि, त्यो 60-40 भनेर सङ्ख्या हिसाब किताब मात्रै गर्ने, ठुलो कमिटी बनाउने मात्रै, अथवा चाहिँ फलानाले पद दुईवटा अध्यक्ष राख्ने भन्नेले हुन्थ्यो त, त्यो बाटोबाट चाहिँ एकता गरेर राम्रो भयो त भन्ने प्रश्न गर्नुभयो भने त्योभन्दा बढी गर्नु पर्थ्यो भन्ने म पनि सहमत छु। त्यो समीक्षाको विषय हुन सक्छ नि तपाईँ।
यो त प्राविधिक टेक्निकल एकताका प्रसङ्गहरू भए, तर एउटा ब्रोडर राजनीतिक भविष्य, एउटा राजनीतिक दल जसले समाजवाद कबुल गरेको छ त्यसका लागि जसले क्रान्ति भनेको छ, 62-63 जनक्रान्ति भयो भनेर एमाले दस्तावेजमा लेखेर आएको छ, माओवादीले पनि त्यसलाई क्रान्ति मानेको छ भने अब एकता चाहिँ कुन लेभलको क्रान्ति थियो त? यो त एकअर्कालाई उपयोग गर्ने
होइन होइन, यो त मिल्दो भएन। तपाईँको यो प्रश्न किन मिल्दो भएन? यो क्रान्ति भनेको थिएन, क्रान्ति त भइ नै सक्यो नि। क्रान्तिमा दलहरूको एकता र विघटनको कुरा मात्रै हो नि।
भनेपछि अहिले जे गतिविधि, जे सरकार बन्यो, सरकारले जे डेलिभरी दियो त्यो क्रान्तिले भने जस्तो आम जनतालाई यो यहाँहरूकै अरू सबै छोडेर पनि चुनाव ताकाको घोषणापत्र अगाडि राखेर हेर्दा त्यो ठिक ट्र्याकमा छ?
सुन्नु न, यसमा यो होइन रिलेट होइन यो होइन जर्क भयो कि तपाईँको प्रश्न कहाँनिर जर्क भयो भने तपाईँले क्रान्ति भन्नुभयो, सरकारको गतिविधि भन्नुभयो, नीति कार्यक्रमको कुरा भन्नुभयो, यो फरक फरक कुरालाई जोडेर एक ठाउँमा राख्दाखेरि हजुर
होइन, मैले एकदम सुविचारित हिसाबले एक ठाउँ जोडेर भन्दैछु कि क्रान्ति आफै एउटा घटनाको रूपमा क्रान्ति बनिरहेको छैन, रूपान्तरणको उद्देश्य मिसिएको क्रान्तिमा जे यहाँहरूले घोषणापत्र लिएर जानुभयो क्रान्तिका कार्यभार अब गर्ने त त्यो थियो नि।
सरकार क्रान्ति होइन, यसरी बताउँ त्यसो भए तपाईँलाई, सरकार क्रान्ति होइन, सरकार इन्स्ट्रुमेन्ट हो, पार्टी क्रान्ति होइन, पार्टी इन्स्ट्रुमेन्ट हो। र पार्टीले लिने नीति भनेको क्रान्तिका फलहरूलाई चाहिँ जनताको बिचमा पुर्याउने चाहिँ एउटा चाहिँ बाटो हो होइन। यसरी बुझ्दाखेरि अलिक सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यसो हिसाबले गर्दाखेरि हामीले नेकपाको एकीकरण गर्दा तय गरेको
हो, यो क्रान्तिलाई सहयोग गर्ने इन्स्ट्रुमेन्ट बन्यो कि षड्यन्त्रलाई सहयोग गर्ने इन्स्ट्रुमेन्ट बन्यो भन्ने त मान्छेले भनिरहेका छन् नि।
मेरो विचारमा होइन, कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। तपाईँले खुकुरी र होइन, तपाईँ
के भयो त यो 3 वर्षको अभ्यासमा क्रान्तिलाई सहयोगी हुने गरी प्रयोग भयो कि षड्यन्त्रलाई सहयोगी हुने गरी प्रयोग भयो त?
षड्यन्त्रहरू जारी छन्, क्रान्तिले भनेका कुराहरूलाई पुरा गर्नलाई सहयोगी काम पनि थुप्रै भएका छन्। त्यसमा एक एक गरी तथ्याङ्कमा जान सकिन्छ।
जस्तै समाजवाद निर्माणका निम्ति यो 3 वर्षमा गरिएका के हुन् भन्दा यहाँले के भन्नुहुन्छ?
जस्तो ठिक छ, पहिलो कुरा हामीले कानुनी इन्स्ट्रुमेन्टहरू बनायौँ। कानुन केही होइन नभन्नुहोस् तपाईँले होइन, कानुनी इन्स्ट्रुमेन्ट बनायौँ। त्यो कानुनले के गर्यो भने लोक कल्याणकारी राज्यले दिने भनेका कुराहरूलाई वैधता दिनको लागि कानुनहरू बनायो। संविधानमा व्याख्या गरेका 26वटा 31वटा धारामा गरिएका है, त्यो कानुनलाई हामीले आधार भन्छौँ।
ओके, कानुन बनायो।
आधारपछि भनेको आधारमा टेकेर डेलिभरी दिने हो नि होइन। त्यसपछि तपाईँले लोक कल्याणकारी राज्य व्यवस्था, म समाजवादसम्म पनि पुगिसकेको छैन है, त्यो चाहिँ एकदम तलको कुरा भन्दैछु तपाईँलाई मैले है।
ओके ओके,
लोक कल्याणकारी राज्य व्यवस्थाले दिनु छैन। अहिलेको हाम्रो स्टेज के हो त? हामी चाहिँ समृद्ध समाजवाद के भने नि लोक कल्याणकारी है, त्यो लोक कानुनमा त हामीले लोक कल्याणकारी राज्य व्यवस्थाले व्यवस्थित गर्ने काम गर्ने प्रयत्न गऱ्यौँ।
ठिक छ। लोककालीनका एउटा कानुन भन्यो, दोस्रो
त्यसमा दुई तिनवटा बाटो रह्यो। एउटा हामीले के भन्यौँ भन्दाखेरि सामाजिक सुरक्षाको बाटो। सामाजिक सुरक्षा भन्दाखेरि होलसेलमा बुझ्नुपर्ने हुन्छ। यसमा एउटा हामीले के भनेको छौँ भने नागरिकले तीन भागमा बाँड्नुपर्छ, बाल्यकाल, सक्रिय उमेरकाल र वार्धक्यकाल। तिनवटा शब्द प्रयोग गरेका छौँ हामीले होइन।
बाल्यकाल र उमेरका लागि चाहिँ सहयोग गर्ने भन्ने सन्दर्भ।
होइन, तिनवटा, म दुईवटा स्टेज भन्दिनँ, तिनवटा स्टेज भन्छु। एउटा 18 वर्ष मुनिको स्टेज, अरू 18 वर्षभन्दा माथि रिटायर नभएसम्मको उमेर, अर्को रिटायरमेन्ट पछिको उमेर। मान्छेको जिन्दगी त तीन भागमा बाँड्नु पऱ्यो नि होइन, बाल्यकाल, सक्रिय उमेरकाल र वार्धक्यकाल भन्ने शब्द मैले प्रयोग गर्ने गरेको छु होइन। त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि विभिन्न इन्स्ट्रुमेन्टहरू 18 वर्ष मुनिको लागि युनिभर्सल सोसल सेक्युरिटीको पाटोहरू राज्यले अहिले लागू नै गरिरहेको छ। जसुकै भएन भन्दा पनि भइ त रहेको छ त यो है। त्यस कारणले गर्दा मान्छे प्रेग्नेन्ट भएका दिनदेखि त गरि नै रहेछ राज्यले। यो सरकार रहे नि गर्छ, यो सरकार नरहे नि गर्छ, गरि नै रहेको छ। सुनौला 1000 दिन भने त्यही त हो नि, मान्छे प्रेग्नेन्ट भएका दिनदेखिको राज्यले गर्ने आफ्नो गच्छेले भ्याएसम्म गरि नै रहेछ, एउटा पाटो त्यो। दोस्रो, सक्रिय उमेर कालमा चाहिँ जब राज्य मान्छे चाहिँ लेबर मार्केटमा प्रवेश गर्छ, जस्तो अहिले तपाईँ भन्नुहोस् न, तपाईँ लेबर मार्केटमा हुनुहुन्छ, एज अ क्वालिफाइड लेबर तपाईँ यहाँ काम गरिरहनु भएको छ, यस्तोमा तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा गर्दै जाने र तपाईँको आफ्नै कमाइबाटै यो हजुर है।
ठिक छ, सामाजिक सुरक्षाको कुरा दोस्रो, तेस्रोमा यसमा काफी बहस भएकोले मैले स्किप गराउन खोजेको।
तेस्रोमा हजुर, त्यसपछि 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 भनेको रिटायरमेन्टको स्थितिमा तपाईँको ओल्ड एज पेन्सनको कुरा, यो तिनवटाको लागि हामीले एउटा बाटो बनाएका छौँ हो। पहिलेका सानतिना कुराहरू पनि छँदैछन्, जस्तो 51 सालमा चाहिँ ज्येष्ठ नागरिकलाई दिने गरेको भत्तामा अलिअलि बढ्दै जाने भन्ने कुरो, त्यो म चाहिँ टेम्पोररी फेनोमेना भन्छु त्यसलाई है, दीर्घकालीन गर्न सिस्टममा जानु।
तर त्यही टेम्पोररी चाहिँ महत्त्वपूर्ण जसरी, तर मैले यसमा बुझ्न चाहेको, यहाँले अझ स्पष्ट पार्नुपर्ने कुरा चाहिँ यहाँले कानुन बने भनेर भन्नुभयो। म यसमा जोड्न चाहन्छु कि अहिले कोभिडको यत्रो सङ्क्रमण छ, होइन, जनताले त ठ्याक्कै आफ्नो आँखा अगाडि, जस्तै जनताले मल पाउँदैन, मलका लागि लाइन लामो बस्नुपर्छ।
हजुर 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 हजुर, अब यहाँ जम्प गर्नुभयो कि तपाईँ नि, म तपाईँलाई जम्प गर्नु नदिनलाई भनेको त्यही भन्छु, म जनतालाई नै बुझाउँछु नि त।
जनताले कोभिडको लागि स्वास्थ्य उपचारको निम्ति चाहिँ एउटा युनिभर्सल हेल्थ केयरको निम्ति जानुपर्ने भन्दा उसलाई चाहिँ अब शुल्क तिरै भनेर जान्छ।
यो यस्तो भयो कि अशेषजी, मलाई त तपाईँले यहाँ भन्दै दिनु भएन नि त।
र यहाँ आफैले म यहाँलाई प्रशस्त समय दिन्छु, यो प्रश्न पनि जोडेर मनमा राखेर उत्तर दिनुहोला कि यहाँ आफैले अघि भन्नुभयो कि दक्षिण एसियामै बलियो ट्रेड युनियन बनाएको एउटा च्यालेन्ज पनि गर्छु भन्नुभयो।
हजुर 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 हजुर
त्यही ट्रेड युनियनमा सङ्गठित भएका नभएका मजदुरहरू कोभिड त्रासको सुरुवातमा लाइन लागेर घर जानु पर्यो, त्यो तिनको सङ्गठन थियो जस्तो त देखिएन भने कम्युनिस्ट पार्टीको सरकार छ, मजदुर नेता प्रमुख राजनीतिक सल्लाहकार छ, त्यस पछाडि यी विषयवस्तुहरू आँखै अगाडि आएका छन्, जबकि गरिब राज्य केरलाले धेरै कुरा, कम्युनिस्टै राज्य छ भारतको, त्यसले धेरै कुरा चाहिँ कोपअप गरेको छ भने हामी किन पछि पऱ्यौँ? तपाईँले कानुन बनायौँ वा अरू गऱ्यौँ भनेर यी कुराबाट पार पाइन्छ र भन्ने प्रश्न त उठेको छ नि।
ठिक छ ठिक छ। होइन, यस्तो रह्यो कि हामीलाई हिमाल राम्रो लाग्छ है, हामीलाई हिमाल राम्रो लाग्छ, आफ्नो घर राम्रो लाग्दैन। तपाईँले केरलाको कुरा गर्नु, केरलाभन्दा कम काम हामीले यहाँ गरेको छैन। म यहाँबाट प्रवेश गर्न चाहेँ न त तपाईँको प्रश्नको जवाफै दिन नसक्ने भयो कि है।
ठिक छ, अवश्य अवश्य।
म फेरि अब त अघिको ठाउँमा जान्छु। पहिलो कुरा के हो भन्दाखेरि मान्छेको जबको कुरा हो कि के गर्यो त, 30 महिनामा के गर्यो, 40 महिनामा के गर्यो भन्ने भने पहिले जबको ग्यारेन्टीको कुरा गर्यो। जबको ग्यारेन्टी छैन भने हामीले 100 दिन त प्रधानमन्त्री रोजगार कार्यक्रम अनुसार दिन्छौँ भनेर भनेनौँ र गरेकै हो नि त, गरि नै रहेका छौँ नि त।
मान्छेले झारु खेल्न पठाए पनि भयो।
झारो उखेल्ने पैसा त पायो नि त, उसलाई त्यत्तिकै पनि खान दिनु पर्थ्यो। के स्पष्ट हो भने नि झारै उखेलेर भए पनि सुतेर भए पनि पैसा खानु पाउँथे। तपाईँले 100 दिनको रोजगारीको ग्यारेन्टी गर्नुभएको छ। हाम्रो संविधानले के भन्छ भने 100 दिन रोजगारी दिन सक्नु भएन भने बेरोजगार भत्ता दियो भन्छ। झारै उखेले नि भत्ता त पाइहाल्थ्यो नि उसले, नउखेले नै पाउँथ्यो उसले। यसलाई चाहिँ ब्लेम गर्नै पर्दैन थियो कि त्यो बेला गोकर्ण विष्णु मन्त्रीजीलाई धेरैले ब्लेम गरे कि झारै उखेले पनि बाख्रै धपाए पनि खाल्टै खने पनि है, त्यो प्रसङ्ग त्यही हो।
ठिक छ, ठिक छ। तर मैले अरू विषय पनि जोडेको छु, फेरि एउटै विषयमा ज्यादा जाँदा
हजुर ठिक छ। त्यस कारणले गर्दा एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम अर्को इन्स्ट्रुमेन्ट हो है, यो अहिले पनि जारी नै छ। त्यसले चाहिँ मान्छेको चाहिँ रोजगारीमा जान चाहने को को छन् त्यो लिस्टिङ गरेको छ, मान्छेलाई म्याच गर्ने प्रयत्न गरिरहेको छ। एउटा मैले सामाजिक सुरक्षाको कुरा गरेँ, सामाजिक सुरक्षाको अङ्गमा रोजगारीको ग्यारेन्टीको कुरा गरेँ। त्यसपछि गएपछि हामीले अर्को के गरेका छौँ भन्दाखेरि शिक्षाको कुरा ग्यारेन्टी गरेका छौँ होइन। शिक्षाको त छँदैछ हो, पर्फेक्ट कति भयो भएन भने क्वेसन आउला, त्यसमा हामी बहस गर्न सक्छौँ। यसरी जाँदा राम्रो हुन्थ्यो, यसरी गर्दा राम्रो भएन भन्न सकिएला। शिक्षाको ग्यारेन्टी नगरे त होइन, त्यो पनि कानुनले ग्यारेन्टी गरेको कुरा हो। त्यसपछि गएपछि जाने कुरा के हो भन्दाखेरि अब लैङ्गिक समानताको कुरा, अरू समावेशिकता कुराहरू हुन्। यी हामीलाई दिएका विषयहरू जुन के भन्छ मौलिक हकभित्र दिएका कुराहरूले यसलाई व्यवस्थित गर्ने एउटा कामहरू गऱ्यौँ। अब त्यसमध्ये तपाईँले अहिले पछिल्लोचोटि मलाई उठाउनु भएको विषय भने स्वास्थ्यको कुरा हो। स्वास्थ्यको सन्दर्भमा मैले सुरुमा सुनौलो 100 दिन भने, त्यसपछि स्वास्थ्य बिमाको कुरा मैले गर्दैछु तपाईँसित। स्वास्थ्य बिमाको कुरा जारी नै छ, स्वास्थ्य बिमा दुइटै पाटोबाट गइरहेको छ।
त हिजोकै कामका निरन्तरता मात्रै भए। एउटा चाहिँ बलियो सरकार आएर समाजवादी तवरले फड्को मारेको के हो भन्दाखेरि आम मान्छेले बुझेका छैनन्, प्रश्न पारिदिनुहोस् न।
होइन, गरेका काम निरन्तर होइन, हिजोकै कामको निरन्तरता त हिजैदेखि हामी काम गर्दैछौँ नि त। अरू कसले गरेर यो काम? स्वास्थ्य बिमा कसले गरे? हामीले गरे त हो नि, अर्काले त गरे होइन। खगराजी मन्त्री भए बेला थाले हो यो। हामीले गरेको काम त हामीले निरन्तरता दिन्छौँ। मनमोहनले थाल्नु भएको स्वामी सुरक्षा गरेर हिजोकै निरन्तरता त हो नि, यसमा त के भन्ने र अरू? यो त यही नै हो कि।
भनेको समाजवादको तयारीका लागि योभन्दा नयाँ कुरा गर्न केही आवश्यक थिएन।
त्यस कारणले गर्दा यी जम्मै समाजवादको तयारीको कुरा भनेको पहिलो कुरा तपाईँले के गर्नु पर्यो भने घाँस बाँस कपासकै कुरा त होला होइन, शिक्षा स्वास्थ्य आवासकै कुरा त होला, लोक कल्याणकारी राज्यले गर्ने त्यही होइन र भन्नुहोस् त।
तर कोभिडमै पनि मान्छे चाहिँ अब अहिले जस्तै अस्ति पनि आयो पोखराकै एकजना सञ्चारकर्मीले चाहिँ सबै अस्पतालमा बुझ्दाखेरि चाहिँ त्यहाँनिर भेन्टिलेटर नपाएको भन्ने हिसाबले हामी यत्रो 6-8 महिना भइसक्यो, मान्छे चाहिँ लाइन लागेको फोटोहरू आज
त्यसमा मात्रै बढाउँदै जाने हो नि त। यसमा पनि तथ्याङ्कमै जाउँ न त, तथ्याङ्कमै जाउँ न त। यो बिचमा कति भेन्टिलेटर थपियो भने जानु जरुरी हुन्छ कि?
भनिदिनुहोस् न,
बिलो 700 थिए, एबोभ 1000 भए। हामी यही हप्ता चलिरहेछन्, ठाउँमा चलिरहेछन् नि त।
सबै चलिरहेछन्।
अब यही हप्तामा 1100 थप्दैछौँ भेन्टिलेटर होइन, तथ्याङ्कमा जाने नै हो भने तपाईँले अब हामी कति अनरियलिस्टिक
कति चाहिन्छ? जस्तै सरकारले त्यो तयारी गरेको होला नि अहिले, जस्तै यो सङ्कलन गर्दा हो कुन तहको चाप आउला एउटा आकलन त होला
कति चाहिन्छ भने बिरामीको कुन तह हुन्छ भनेको दुनियाँभरि आवश्यकमा पर्याप्त मात्रामा भेन्टिलेटर कहीँ पनि हुँदैन नि।
हुँदैन, तर हामीले यति चाहिँ गर्न।
तपाईँले जर्मनीकै हेर्नुहोस् न, जर्मनीकै हेर्नुहोस्, सबभन्दा राम्रो भने त्यही होइन।
तर स्वास्थ्यविदहरू भन्छन् आइसोलेसन सेन्टर, कम्युनिटी आइसोलेसन लगायतका विषयमा पनि हामीले ध्यान दिएनौँ र
त्यस कारणले हामीले यो धेरै कथाहरू छन् हेर्नुहोस् है। म त कोभिड भएरै आएको मान्छे हुँ, म होम आइसोलेसन बसेको मान्छे हुँ, मेरो होल फ्यामिलीलाई कोभिड भएको हो।
तर सबैलाई त्यो सुविधा भएन होला नि यदि सुरक्षित छ भने।
मेरो घरमा जे छ म अरूभन्दा के पृथक छु र? घरमै बसेर म पनि त त्यही गरेर आएको छु नि त, पानी नै खाने त कुरा होला।
होइन, मान्छेलाई हात धुने पानी नहुने समस्या भएका, नाङ्गा खुट्टाले घर घन्टौँ हिँडेर घर जानुपर्ने परिस्थिति त हाम्रो आँखाले देख्यौँ।
हो त्यो छ भने हो त्यस कारणले गर्दा त्यो पनि होइन, त्यो पनि त हेभोक नै क्रिएट गरेको हो नि त।
त्यो परिस्थिति
दुई तिनवटा कुरा भनौँ म तपाईँलाई पहिलो पृथकमा है।
पुरो प्लिज भन्नुहोस् न।
जतिखेर हामी लकडाउन गर्दै थियौँ नि, हामीले सीमा बन्द गरेका थियौँ। सीमा बन्द गर्दा हामीले के भन्यौँ, के उत्पाद गऱ्यौँ भन्दा सीमा खोल्नुपर्छ भन्यौँ नि त होइन। हामीले त्यतिखेर आइसोलेसन गर्न खोजेका थियौँ नि त, त्यसले धेरै रोक्ने रहेछन्, अहिले त मान्छेले बुझेका छन् नि। त्यसपछि दोस्रो हामीले के उठायौँ भने 100% PCR भन्यो। 100% PCR के अर्थ रहेछ त? PCR त अहिले गएर अलिखेरमै लाग्ने रहेछ नि। मान्छेलाई यसरी दिग्भ्रमित गऱ्यौँ कि हामीले टेक्निकली पनि हामीले 2%लाई चाहिँ PCR test गर्छौँ भनेर भन्यो, पहिला ठुलो कुरा भन्यो जस्तो लागेको थियो, 6 लाख मान्छेको चाहिँ PCR गर्ने भनेको, अहिले त 15 लाख त पुगि नै सक्यो PCR test.
तर समय बढ्दै जाँदा त भोलि अझ बढ्ला नि, त्यो त अर्को कुरा भयो।
हो हो, त्यस कारणले हामीले त
छोटो समयमा धेरै छिटो गर्नुपर्ने काम चाहिँ हामी सुस्त एज अ नर्मल यो केही होइन भन्छन् मान्छेले, भन्नुहोस् न तपाईँले।
त्यही त हामीले सुस्त कसरी भयो भन्नुहोस् त मलाई, होइन सुस्त कसरी भयो भन्नुहोस् न। जुन देशमा PCR test गर्ने एउटा ल्याब थिएन त्यो देशमा अहिले 62 ठाउँबाट PCR test भइरहेको छ। जुन देशमा एउटा PCR test गर्ने स्थिति थिएन, अहिले दिनमा हामी 23,000 24,000 भन्दा बढीको चाहिँ एकै दिन टेस्ट गर्न सक्ने स्थितिमा पुर्याएको छौँ भने यसलाई त
भने सन्तोष यो ठिक भइरहेछ। जस्तै मान्छे चाहिँ लाइनमा अहिले अस्पतालकै बाहिर पनि निकै लाइनमा देखिन्छ, PCR free भन्ने भयो, मान्छेले पैसा तिरेर गरिरहेछ।
होइन, यस्तो यस्तो
अस्ति त सूचना फेरि भेन्टिलेटरकै लागि पनि सरकारी अस्पतालमा समेत चाहिँ अलिकति धरौटी राख्नै पर्ने भन्ने कुरा आयो।
त्यो त यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो।
यो ठिकठाकै भइरहेको हो।
यसलाई यसरी बुझौँ, यसरी बुझौँ न यसलाई। जे मिडियामा आए त्यो बेठिक आए, त्यसको खण्डन सरकारले खण्डन गरेको कुरा चाहिँ हामी किन भन्दैनौँ?
के छ भन्नुहोस् त, थाहा नभएको छ कि तपाईँले भन्नुहोस् यो।
जस्तो कि अहिले जस्तो तपाईँले भन्नु, अहिले जस्तो तपाईँले भन्नु भने यो के अरे धरोटी नलिकन सरकारी अस्पतालमा पनि नहुने भनेर आयो भनेर भन्नु भने त्यसो तुरन्त स्वास्थ्य मन्त्रालयले खण्डन गरेन र निर्देशन दिएन र स्पष्टीकरण मागेन र त्यो नगर भनेन र भन्यो नि। त्यसपछि निःशुल्क उपचार गर्ने कुरो चाहिँ भएन भनेर आइसकेपछि तुरन्त स्वास्थ्य मन्त्रालयले भनेन यहाँ अरू केही मापदण्ड चाहिँदैन तपाईँलाई। यदि ल मानिलिनुहोस् अहिले विनोद चौधरीलाई म बिम्बको रूपमा प्रयोग गर्न चाहन्छु, हाम्रो देशको अर्बपति विनोद चौधरीले कुनै अस्पतालमा गएर मसित कोभिड उपचार गर्ने पैसा छैन भने मात्रै पुग्छ, सरकारले निःशुल्क गर्छ।
तर उपचार पाएनौँ भनेर मरिरहेका जुन तथ्याङ्क छन् तिनले चाहिँ कहाँ गएर चिच्याउने, कुन डाँडामा भन्छन् नि मान्छे।
ठिक छ, त्यसलाई हेर्छ नि त। त्यो होइन, त्यो आइसोलेटेड केस हो कि त्यो आइसोलेटेड केस हो कि आम केस हो त, त्यो हेरौँ न त। आइसोलेटेड होला होला, त्यही त, त्यो अपवाद हो भने अपवाद त जहाँ पनि होला नि त।
अनि मान्छे त मर्यो नि, त्यो त आम, किनभने आम रूपमा सरकारले हेर्ने भनेको त दुःख पाएको वर्ग, ऊ त्यति सचेत पनि नहोला, सूचनाको पहुँचमा पनि नहोला।
ठिक छ नि त, त्यही त।
तर तिनकै सङ्गठन यदि साँच्चै यहाँले भने जस्तो बलियो हुन्थ्यो भने त तिनले ल्याउँथ्यो होला,
त्यहाँ त्यस्तो नभए पनि त होला नि। त्यसो भए किन तिनीहरू चुप लगाएर बस्यो त? हाम्रो देशमा ट्रेड युनियन त कमजोर त कुनै पनि छैन, तिनीहरू जनतासित नजोडिए तिनीहरू कमजोर पनि छैन।
बा कमजोरै छन् कि। हजारौँ जो मजदुर हिँडे घन्टौँसम्म, हामीले सोलुखुम्बुदेखि कञ्चनपुरसम्म मान्छे हिँडे
होइन होइन, म पर्सेप्सन क्रिएट गरेर बनाएका कथाहरूको बारेमा जानै चाहन्न, किनभने 30औँ वर्ष किन सुन्नुहोस् न, मैले हरेक वर्ष जतिखेर म ट्रेड युनियनमा काम गर्थेँ हरेक वर्ष मे दिवसमा झेल्ने एउटा कथा हो।
होइन, दृश्य त पत्रिकामा छापियो, टेलिभिजनले देखाए
मे दिवस आज मजदुरहरूले उत्साह साथ मनायो भने कहिले पनि कथा जाँदैन थियो। कुनै मान्छे कुनै ठाउँमा चाहिँ गिटी कुटिरहेको छ भने आज मे दिवसमा यो मजदुरले देखेन भनेर कथा हाल्ने हो। ट्रेड युनियन भनेको के हो त? ट्रेड युनियन भनेको त मजदुर सङ्गठनको सदस्यहरूको अर्गनाइजेसन हो नि। कोही सदस्य भन्यो भने त्यसलाई जम्मै देख्दैन नि त। पार्टीहरूले सबैलाई सदस्य बनाएको छ नि त देशमा, छैन नि त। त्यो हिसाबले जनरलाइज गर्न थाल्यो भने त कहीँ पनि पुग्दै पुग्दैन होइन।
भनेको त्यहाँसम्म चाहिँ पुगिएको रहेन रहेछ सङ्गठन।
त्यसो भन्यो भने त
त्यसरी बुझौँ,
100% मेम्बर छैनन् हाम्रो देशमा, 1 करोडभन्दा बढी लेबर फोर्स छ।
जो सङ्गठित थिएनन् तिनले दुःख पाए।
त्यसो पनि भन्दिनँ म, सङ्गठितहरू सम्पर्कमा नआएकाले दुःख पायो होला, कतिपय सङ्गठित हुनै चाहँदैन, त्यो पनि कुरा छ, त्यस्तो हो कुरो।
भनेपछि अब जुन तयारीको यहाँले अलिकति बताइहाल्नुभयो समाजवादको विषयमा, यसमा यसै पनि विवाद छन्, तर मान्छेहरूले भन्छन् कि नेकपामा वामपन्थी स्पेस, लोकतान्त्रिक स्पेस खुम्चियो। यहाँले 26 गतेलाई कटअफ डेट राखौँ भनेर भन्नुभयो। यहाँ आफू एउटा स्थायी कमिटी सदस्य लामो समयदेखि मजदुर आन्दोलनको नेतृत्व गरेको, जुन लोकतन्त्रको अभ्यास गर्नुपर्छ एउटा आइडियल मार्क्सिस्ट पार्टीमा अथवा व्यवहारिक मार्क्सिस्ट पार्टीमा, त्यो लोकतन्त्र त सकियो नि होइन? अब जे जे भने पनि दुई अध्यक्ष होइन त यो पार्टीमा।
म फेरि पनि त्यो सङ्क्रमणकाल अन्त गरौँ भन्छु कि सङ्क्रमणकाल अन्त हुनासाथै हामी पूर्व ठाउँमा फर्किन्छौँ।
तर सङ्क्रमणमा त झन् बढी छलफल, झन् बढी चाहिँ सिद्धान्त चाहिने होइन र?
त्यसो भए यसो गरौँ नि त, त्यसो भए यसो गरौँ नि त, बहुमत अल्पमतमै जाउँ न त।
होइन, त्यो पनि एउटा विधि होला, त्यो गर्नु, त्यो तपाईँहरूले भन्नु पर्यो।
त्यो विधिले काम किन गर्दैन भने नि, अहिले हामी कन्भिनियन्टको चाहिँ तर्क नदिउँ कि दुईवटा पार्टी मिलाएर बनाएको कि होइन नेकपा, एसिमिलेट भइसकेको छ दुईवटा पार्टी छैन नि।
तर यस्तो आयो नि त, दुईटा पार्टी बनाउँदाखेरि चाहिँ जस्तै अहिले नै जब जब विवाद आउँछ एक थरीले चाहिँ लु मिलौँ बहुमत भनेर भन्ने कुरा पनि आयो, अर्को थरीले जबज भनेर जबजको तुरुप हानियो भने जस्तो
अहिले जब जब गजब केही पनि भनेको छैन, यो पनि बेकारको आरोप मात्रै हो, त्यो केही पनि होइन, यो पनि बेकार कुरा हो होइन।
अस्ति जुमको कुरा आयो नि,
त्यो यो चाहिँ आरोपको पछि जाने हो भने त यसको त केही पनि औषधि नै छैन कि।
पूर्व एमालेहरू चाहिँ एक ठाउँ हुनुपर्छ भनेर यहाँहरूले नै प्रयत्न गर्नुभयो अरे, प्रदीप नेपालको घरमा गएर चाहिँ अगाडि बढ्नु पऱ्यो, माधव नेपाल केपी ओली, माधव नेपाल केपी ओलीलाई मिलाउन तपाईँले भूमिका खेल्नु पर्यो भन्नुभयो अरे।
अब यो तपाईँले पत्याउनु भएको छ होइन त? तपाईँले पनि यस्तो कुरा पनि हामी समाचार बनाउँछौँ, यसमा पनि बहस गर्न थाल्यो भने हामीले दरिद्रताको प्रदर्शन बाहेक केही पनि गर्दैनौँ।
भनेको पूर्व एमाले मात्रै मिल्नुपर्छ भन्ने
पूर्व एमाले पश्चिम एमाले केही पनि होइन। प्रदीप नेपाल हाम्रो नेता हो, बिरामी हुनुहुन्छ, बिरामीलाई म भेट्न गएको थिएँ, म भेट्न जाँदा अरू साथीहरू मसँगै जानुभयो, that's all, त्यहाँभन्दा बढी केही पनि होइन। त्यसो कथा हाल्यो, प्रदीप नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव, अध्यक्ष खोज्दै हिँडेका छौँ हामी अहिले।
मैले त्यो प्रश्न गरिनँ
सुने तपाईँले त्यही प्रसङ्ग जोड्नु भयो र मैले जोडिदिएँ कि यतिसम्म होइन होइन,
होइन, मैले चाहिँ गएर पूर्व एमाले एक हौँ भन्ने, एमाले एमाले एक गर्ने सामाजिक सञ्जालमा कार्यकर्ताहरूले त लेखिरहेका छन्, काहीँ लाइन पाएर हो,
सामाजिक सञ्जालमा त हामी के लेख्छौँ, सामाजिक सञ्जालमा त हामी के लेख्छौँ के लेख्दैनौँ, त्यसमा गएर काम छ।
त्यो कुनै लाइन होइन, एमाले मात्रै एक हुनुपर्छ भन्ने होइन।
म त अहिले त म कुनै सामाजिक सञ्जाल हेर्नु पनि रुचि मान्न छोडिसकेको छु कि, यद्यपि आफ्नो सूचना दिनुपर्ने हुन्छ होइन। सामाजिक सञ्जालले सामाजिक काम, सामाजिकले सामाजिकै काम गरिरहेको छैन, यसमा प्रवेश नगरौँ होला जस्तो लाग्छ।
तर यहाँ आफू छाउनु नै हुन्छ।
अहिले हामी नेकपा होइन, यस्तो हो, यस्तो हो, यस्तो हो,
तर जबजको कुरा के हो, जबज नै हो नीति भन्ने विषयमा चाहिँ जस्तै एउटा कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टीका प्राधिकारहरू जो भन्छौँ मार्क्स लेनिनसम्मको कुराकानी गर्दा एउटा सिद्धान्तले डोर्याएको हुन्छ भनेर भन्दाखेरि आज जनताको जनवाद के हो भन्ने पनि प्रष्ट व्याख्या छैन। नेकपाभित्रकै शीर्ष नेताहरू, अझ सचिवालयभित्रकै नेताहरू पनि अब जबज हो है भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्छ भने अब के जबजतर्फ फेरि जाने हो?
यी जम्मै विषय छन् जिउका त्यौँ छन् यी विषयहरू। पुरानो एमालेमा पनि जनताको बहुदलीय जनवाद अरू विषयमा बहस भएको हो, तत्कालीन समयका नै हाम्रा जिज्ञासाहरू थिए। अहिले नेकपाको पोलिटिकल लाइन भनेको जनताको जनवाद हो, त्यसलाई हामीले महाधिवेशनभन्दा अगाडि खास समयमा नपुगिकन यो बहस ओपन गर्दैनौँ भनेर भनेका छौँ। कोही कोही नेताहरूले विभिन्न ठाउँमा विभिन्न हिसाबले कुरा उठाउनु भएको छ, त्यो आधिकारिक भन्न मिलेन, त्यसलाई व्यक्तिगत भन्नुपर्ने भयो होइन। जतिखेर महाधिवेशनको समयमा गएर हाम्रो नीति कार्यक्रम सिद्धान्तको बारेमा बहस सुरु हुन्छ त्यतिखेर हामीले छलफल गर्नुपर्छ।
तपाईँलाई यस्तो लाग्दैन नीतिको विषयमा चाहिँ क्लियर अवधारणा नबनाइकन यो एकता गरेको कारणले गर्दा बरु हिजो एमालेको नेता हुनुहुन्थ्यो, एमालेकै सङ्गठनात्मक संरचना बलियो राम्रो पनि थियो भनेर भनिन्छ, किनभने अनेक हार अप्ठ्यारो बेहोरेर पनि फेरि बौरेर पहिलो पार्टीसम्म बन्ने स्थितिमा त यो आफै आयो भने आज त्यो सङ्गठन पनि कमजोर हुने, त्यो सङ्गठनात्मक प्रणाली पनि कोल्याप्स गर्ने ठाउँमा एकताले पुर्यायो र हामीले जब जब पनि छोड्यौँ जस्तो यहाँलाई लाग्दैन?
हामीले केही पनि छोडेका छैनौँ, हामीले आफ्नो पार्टी बनाइराखेका छौँ होइन। मेरो आफ्नो बुझाइमा विगतका कुराहरूमा कल्पी कल्पी रुनुको अर्थ देख्दिनँ म। जस्तो हुन्छ नि पञ्चायतका मान्छेहरू पञ्चायतकाल कति राम्रो थियो, राणा शासनमा हाम्रो हजुरबाहरू राणा शासन राम्रो थियो, तिमीहरूको व्यवस्था भन्दा त भनेर भन्नुहुन्छ नि, त्यसरी जानुको अर्थ छैन। हो, तत्कालीन नेकपा एमालेको धेरै राम्रा पक्षहरू थिए। सङ्गठन विज्ञानको मामिलामा नेकपा एमाले एक किसिमको विशिष्टता हासिल गरेको थियो। हामी कुनै पनि विषयमा नेता छान्न पर्यो भने हामीले तय गरेको विधि अन्तर्गत पहल कदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्वको बाटोबाट जान्थ्यौँ र ढ्वाङ थापिहाल्थ्यौँ। हामीमा त्यो पक्ष थियो। हामीले गरेको हाम्रो स्कुलिङ के थियो त्यतिखेरको भन्दाखेरि बहस गर्ने, जमेर बहस गर्ने, निर्णय भएपछि बोकेर हिँड्ने, चित्त नभएपछि बोल्ने, कमिटीमा बोल्ने, बाहिर बोलेपछि आलोचना गर्ने, हामी त्योमा थियौँ। पछिल्लो कालमा अलिअलि बाहिर पनि हामी बोल्न थालेका थियौँ। अब अर्को समूह जोसित हामीले एकता गऱ्यौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र।
माओवादी
नेकपा माओवादी केन्द्रको स्कुलिङ अर्कै थियो। अहिले नेकपाले आफ्नो स्कुलिङ बनाउनु भ्याएकै छैन कि। अब त्यसो हुँदाखेरि जो जो पूर्व एमाले धारमा थिए आफ्नै स्कुलिङ सम्झिरहेछन्, त्यही मजा थियो भन्ने ठानिरहेको होलान्।
जो जो पूर्व माओवादी धारमा थिए तिनीहरू त्यो नै मजा थियो भने ठानिरहेका होलान्। हामीले गर्न खोजेको त दुईटाको स्कुलिङ मिलाएर नयाँ स्कुलिङ बनाउन खोजेका हौँ।
तर एउटा चिज डेलिभरी अहिले यहाँले पनि भन्नुभयो नि त, पार्टी राम्रोसँग चलेन, सचिवालयदेखि तल जे हुनुपर्ने भएन, सरकारको पर्फर्मेन्समा पनि त्यो पार्टीको केही असर पर्यो भनेर भनिरहँदा सङ्क्रमणको नाममा वा कुनै पनि नाममा हिजो ठुलो घोषणाका साथ गरिएको एकताले पर्याप्त डेलिभरी नदिँदा आउने कम्युनिस्ट आन्दोलनलाई आउने जुन बुमऱ्याङ भनिन्छ नि अथवा ब्याकफल, त्यसको जवाफदेहिता चाहिँ अब कसले लिन्छ होला?
जस्तो
आज आम जुन आलोचना आइरहेछ यो सबै सुध्रेर अब यसै भन्दिनँ त अब नेकपा नै हो सब राम्रो भइरहेछ भन्दिनँ त कुनै नेताले भन्न सक्ला, तर जुन आलोचना आएको छ यसले जुन सङ्कट निम्त्याउँदैछ सरकारमा, डेलिभरीमा, पार्टीमा, कम्युनिस्ट आन्दोलनमा, त्यसको जवाफदेहिता कसले लिने?
होइन, जवाफदेहिता त सबैले लिनु पर्यो, खास गरी विशेष केन्द्रीय नेताहरूले लिनुपर्छ र त्यसको टुप्पोमा रहने शीर्ष नेताहरूले लिनुपर्छ।
के हुन्छ त यस्तै यस्तै भइरह्यो भने यो कम्युनिस्ट आन्दोलन पार्टी यो जोगिन्छ जोगिने
होइन, यो निष्कर्षमा त पुग्नै भएन नि। तपाईँले म फेरि अहिले सङ्क्रमणमा प्रवेश गर्छु कि सङ्क्रमण होइन, तपाईँले चाहिँ सङ्क्रमण चाहिँ यस्तो रह्यो,
होइन? सङ्क्रमणलाई कति बदनाम बनाउने यो कहिलेसम्म त? जस्तै तपाईँहरू कुरेर यो सङ्क्रमण 5, 10, 15 वर्ष गयो भने पनि यही सङ्क्रमण जवाफ दिने विगत 3 वर्षदेखि हरेक नेताले यही जवाफ।
तपाईँले त मेरो यो भनाइले त्यस्तो विद्रूप बनाइदिनु भयो नि अशेषजी, यो अलि मजा भएन कि।
प्लिज प्लिज क्लियर गर्नुहोस् न।
मैले सङ्क्रमणको शब्द किन प्रयोग गरिरहेको थिएँ, किन शहीदको कुरा गरिरहेको थिएँ भन्दा नि, सङ्क्रमण भनेर आजीवन बस्न सकिन्न नै भन्दै थिएँ म।
हजुर हजुर,
तपाईँकै लाइन पो बोल्दै थिएँ त म, तपाईँ जे भन्दै हुनुहुन्छ म त्यही नै भन्दै थिएँ।
ठिक छ ठिक छ।
तपाईँलाई सङ्क्रमण शब्द साह्रै नै झोक चल्याएर रहेछ र अनि तपाईँ त्यसमा चाहिँ अलि इरिटेट भइहाल्नुभयो।
होइन सबैले सङ्क्रमण
यस्तो हुनु हुँदैन होइन। मेरो भनाइ के हो भने सङ्क्रमण लामो जानै हुँदैन, सङ्क्रमण भनेकै छोटो समयको हो, आजीवन सङ्क्रमण त सङ्क्रमणै भएन।
तर गइरहेको छ नि त, तपाईँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने प्रश्न।
म तपाईँलाई दुई तिनवटा कुरा भन्छु, सुन्नुहोस्। पहिलो कुरा अघि नै भनियो नि, हामीले दुईवटा पार्टी भङ्ग गऱ्यौँ, एउटा पार्टी बनायौँ, एउटा पार्टीले खुट्टा टेकेन। यो अहिलेको रियालिटी हो। केन्द्र पनि एउटा भिड जस्तो भएर बसिरहेको छ र हामीले छरितो बनाएको सचिवालयले पनि केही पनि काम गरिरहेको छैन। स्थायी समिति इनबिट्विनमा छ, यसले सोल्युसन दिन सकिरहेको छैन। सोल्युसन फेरि यहीबाट खोज्ने बाहेक उपाय छैन हामीसित, किनभने एक ठाउँमा त निर्णय गर्नु पऱ्यो, भिडबाट त निर्णय हुँदैन,
विकल्प चाहिँ छैन होइन त?
अरू अरू विकल्प छैन। तपाईँले निर्णय गर्ने ठाउँै के हो भने
तर यिनले कामै गरेनन् अनि विकल्प पनि छैन भन्नु भनेको त त्यस्तो हुन्छ र इतिहासमा?
त्यो निष्कर्षमा पुग्नै भएन भन्दैछु कि। त्यस कारणले गर्दा किन हामीले 26 गते त्यो निर्णय गरेँ त भन्दाखेरि त्यतिखेरको निष्कर्ष के हो भन्दाखेरि निर्णय गर्ने ठाउँ यही नै हो, अध्यक्ष तिनै हुन्, सचिवालय सदस्य उनै हुन्, स्थायी समितिका सदस्य हामी नै हौँ। यिनै ठाउँबाट निर्णय गर्ने बाहेक उपाय छैन र तर टुङ्गो चाहिँ तय गर्नु पर्यो। जस्तो कि अहिले यहाँले भन्नुभयो कि सधैँभरि सङ्क्रमणहरू बस्न सकिन्छ, आन्दोलन पार्टी ल पार्टी पनि खेर गयो मानिदिनुहोस्, अर्को पार्टी बन्ला अरे के, आन्दोलन त बर्बाद हुन्छ नि त। आन्दोलन र पार्टी त फरक कुरा हो। आन्दोलन आश भएन भने चल्दैन। आन्दोलन जोगाउनको लागि, आन्दोलनको दियो बालिराख्नुको लागि पनि अब सङ्क्रमण लामो लानु हुँदैन। त्यसको लागि यो यता कि उता भन्ने हिसाबले नि यत्तिकै बसिरहने त कुरै भएन। त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो महाधिवेशन गरेर सङ्क्रमणकाल अन्त गर्नुपर्छ भनेकै कारणले गर्दा चैत भनेको हो। त्यही दिशातिर हामी जानुपर्छ। पहिलो कुरा यो मैले भन्न खोजेको। दोस्रो कुरा डेलिभरी भएन, अहिले तपाईँले भनेको कुरा म सहमत छु कि सरकारले गरेको कामको त्यो जस प्रचार र अप्रचार गर्ने इन्स्ट्रुमेन्ट पनि पार्टी नै हो। हामीले पहिले गरेको सानाभन्दा साना काम पनि प्रचारमा जान्थ्यो, अहिले किन गएनन् भन्दाखेरि अहिले हामीसित पार्टी कमिटी फङ्सनलै भएनन्। त्यसले पनि हामीले के भन्छ भन्दाखेरि यो सङ्क्रमण तुरन्त तुरन्त अन्त गर, चाँडोभन्दा चाँडो महाधिवेशन गर र त्यसपछि सोलिड नेतृत्व बनाएर अगाडि जाऊ। त्यसपछि के हुन्छ त भन्दा जब सोलिड नेतृत्व बन्छ, अहिले मैले अघि तपाईँले सुरुमा मलाई प्रश्न गर्नुभएको छ, सधैँ दुईजना अध्यक्षको सहमति भनेर बसेर गीत गाएर बसेर नि हो त भन्नुभयो नि, बस्ने नै होइन। त्यसपछि हामी सुदृढ कम्युनिस्ट पार्टीको प्रिन्सिपल अन्तर्गत नै पार्टीका कमिटीहरू चलाएर जानुपर्ने हुन्छ।
अहिले तत्काल चाहिँ प्रिन्सिपलहरूले खासै काम गरेका छैनन्।
प्रिन्सिपलहरू छन् आफ्नो ठाउँमा, तर अहिले सहमतिमा काम गर्न हाम्रो विधानले बाध्य बनाएको छ।
तर मान्छेहरू भन्छन् नि, जस्तै नेकपाको साङ्गठनिक गोलमालको जुन अहिले परिस्थिति सिर्जना भएको छ यहाँले भनेको जस्तै, त्यसको पछाडिपट्टि चाहिँ जग चाहिँ यो सैद्धान्तिक गोलमालमा छ, त्यही भएर हो भन्छन् नि।
गोलमाल भएपछि विभिन्न ठाउँमा गोलमाल त भइ नै हाल्छ होइन। सैद्धान्तिक ठिकठाक भयो भने सङ्गठन यस्तै गोलमाल भयो त गोलमालै हुन्थ्यो नि। आखिर फेरि पनि म त्यही शब्द प्रयोग गर्नु उचित ठान्छु कि जब तपाईँ त्यसलाई टुङ्गोमा पुर्याउनुहुन्न नि, टुङ्गोमा नपुगेसम्म त गोलमाल त भइ नै रहने भयो नि।
तर त्यसका लागि टुङ्गोमा पुर्याउने गरी यो बिचमा 3 वर्षमा सैद्धान्तिक सुस्पष्टताका लागि, त्यसपछि साङ्गठनिक स्पष्टताका लागि छलफल त काफी भयो होला यहाँले भने जस्तै दुई अध्यक्षमा मात्रै काम चाहिँ
काम भएको छैन, ठिक हो तपाईँले भनेको काम भएनन्। त्यसै कारणले गर्दा हामीले के भन्यौँ भने अब 15 दिनमा एकताको प्रक्रिया जम्मै टुङ्ग्यौँ, त्यसपछि महाधिवेशन जाउँ भन्यो, त्यो पनि भएन, म फेरि जोड दिएर भन्छु नि त।
अब यही सचिवालयलाई तपाईँहरू चाहिँ फेरि पनि विश्वास गर्नुको विकल्प छैन भनेर बसिरहनु।
अब त्यसमा तपाईँ दुईवटा बाहेक तिनवटा बाटै भएन त, कि तपाईँले सहमतिमा सचिवालय एक्सपान्ड गर्नु पर्यो, कि तपाईँले सहमतिमा सचिवालय फेर्नु पर्यो, कि तपाईँले सहमतिमा अधिवेशन गरेर नयाँ सचिवालय बनाउनु पर्यो। त्यो बाहेक अरू बाटो छ र हामीसित वैधताको एउटा बाटो मात्रै हेर्नु पऱ्यो नि।
किन स्थायी कमिटीमा जमेर छलफल गरेर यहाँ विधानले जे तोकेको छ, किनकि सचिवालयलाई त कार्यकारी त्यस्तो अधिकार दिएको छ, स्थायीलाई नै दिएको छ।
म त्यो कमिटीमा बसेको होइन, म त्यही कमिटीमा बसेको होइन, म त्यही कमिटीमा बसेको मान्छे भएर नि सचिवालयमा त मन मिलाएर छलफल गर्न नसक्ने नेताहरू त्योभन्दा फराकिलो प्लेटफर्ममा गएर मन मिलाएर कुरा गर्नु विश्वास गर्न सकिएला?
मनको कुरा होइन, सैद्धान्तिक सुस्पष्टताका लागि त एउटा डेमोक्रेटिक अभ्यास गर्ने प्लेटफर्म त चाहिन्छ होला नि, कमिटी चाहिन्छ होला नि।
सैद्धान्तिक होइन, तपाईँ त्यो कमिटीमा जानुभएको छैन, त्यस कारण तपाईँलाई थाहा भएन। म त स्थायी समिति नै झेलेको छु नि।
तर स्थायी कमिटीका थुप्रै नेताहरूले भन्नुहुन्छ कि स्थायी कमिटीलाई काम नलाग्ने बनाउन नेताहरूको पहल गरे, त्यही भएर भएको छ।
स्थायी समिति दुवै भएको छ। स्थायी कमिटीले काम नलगाउने पहल नेताहरूले पनि गर्नुभयो होला, उहाँहरूलाई आलोचना गरौँ। स्थायी कमिटी सुन्नु न, के होला थाहा छैन, त्यो स्थायी समितिलाई काम नलगाउने नेताहरूले पनि गर्नु होला, ल त्यो पनि ठिकै छ, स्वीकार गरौँ।
र त्यसो गर्दा स्थायी कमिटीका केही सीमित नेताहरूलाई लाभ पनि हुन्छ।
अर्कोतिर स्थायी समिति बेकामी बनाउने त हामी स्थायी समितिले पनि गऱ्यौँ होला नि त, हाम्रो योग्यता अनुसार काम गऱ्यौँ त हामीले त्यहाँ। म आफैलाई प्रश्न गरेर भन्दैछु कि म आफूलाई माध्यम बनाएर भन्दैछु, हामी आफ्नो योग्यता अनुसार कुरा गरिरहेछौँ त त्यहाँ। त्यसको पनि क्वेसन छ, त्यसको होइन।
तर यसै भनेर अबको चुनाव कस्तो देख्नुहुन्छ? यही जवाफ अहिले यहाँले हाम्रो जुन वार्तालाप भयो, यो वार्तालापले अबको दिनको चुनाव, अबको दिनको नेकपालाई आफै यो वार्तालापको एउटा समीक्षा गर्नुहोस् त।
अब यसमा अब यसरी जाउँ, यसरी जाउँ, यसरी जाउँ न। म चुनावसम्म पुग्नै चाहन्न अशेषी। यही तरिकाले त पार्टी नै रहँदैन भन्ने चिन्ता छ मलाई। त्यस कारणले पार्टी नरहेपछि चुनावको के कुरा रहेर, सरकारको के कुरा रहेर, यो बाटोबाट यो गन्डागोल गरेर जाने हो भने आज सम्झौता गर्यो, आज अपानी गर्यो, भोलि फेरि आफ्नो मन मिल्ने साथीहरू छुट्टै बस्यो, फेरि खिँ खिँ करायो, आफूले लगाएको जिम्माको काम नगर्यो, त्यसरी कहाँ पुगिन्छ र भन्नुहोस् त। म त मेरो त स्पष्ट मतै अहिले के हो भने प्रधानमन्त्रीले सरकार 5 वर्षलाई टिकाउ भनेर जिम्मा दिएको छ, टिकाउनु पर्यो र डेलिभरी दिएर यो सरकार कम्युनिस्ट पार्टीको सरकार हो जसरी उहाँले चलाउनु पर्यो। त्यसमा नभएको अबजस जम्मै प्रधानमन्त्री केपी शर्मा ओलीले दिनु पर्यो। हाललाई हामीले जिरो नमान्ने, अहिले किन जिरो मान्ने?
अहिलेसम्मलाई जिरो मान्ने 3 वर्ष।
2 वर्षको त हामीले रिपोर्ट कार्डै दिएका छौँ त राम्रो काम गरेको। यो 6 महिनाको कोभिडभन्दा अगाडि हेर्नुहोस्, म त दाबी साथ भन्छु नि, कुनै सरकारले गरे भन्दा राम्रो काम गरेको छ सरकारले, किन टाउको निहुराउनु परेको छ र यसमा त? डेलिभरी नगरे त होइन नि त। हामी त तथ्य राखेर बहस गर्न सक्छौँ। यसमा कम्युनिस्ट पार्टीले
तर आफ्नै घोषणापत्रको आँखाबाट हेर्दा, समाजवादको आँखाबाट हेर्दा त्यस कति समाजवादतर्फ आइरहेको देख्छ।
आफ्नै घोषणापत्र होइन, आफ्नै घोषणा, हाम्रै घोषणापत्रमा लेखेको प्रत्येक लाइनसित तुलना गरेर कुरा गर्न सकिन्छ कि यसमा? कि हाम्रो घोषणापत्रै गलत थियो भनेर जाउँला हामी? होइन भने घोषणापत्रले भनेको कुराभन्दा पृथक नीति कार्यक्रम बनाइएको छैन, त्यो नीति कार्यक्रम गरे भन्दा पृथक काम गरेकै छैन नि। त्यो त तुलना गरेर म त किताबै राखेर कुरा गर्न सक्छु नि, पुस्तक वार्तै गरौँ नि तपाईँहरू म एक दिन, ठिक छ नि त, म त्यो प्रिन्टै ल्याएर बसौँला, यसमा केही छैन।
हुन्छ, यो पनि बसौँला,
तपाईँको माध्यमबाट हामी दर्शकलाई बताउँला होइन, एउटा यो।
सबै कुरा खुल्ल खुलस्त बताउला।
ठिक त्यस्तै पार्टी सञ्चालनको जिम्मा कार्यकारी अध्यक्षले लिनु पर्यो कि कार्यकारी अध्यक्षले
तर कार्यकारी अध्यक्षलाई प्रधानमन्त्रीले रोक्ने, प्रधानमन्त्रीलाई अर्का अध्यक्षले रोक्ने भएको हो,
त्यो उहाँहरूले गर्नु भएन। त्यस्तो छ भने
त्यो भएको हो। के लाग्छ? यहाँ त नजिकमा हुन्छ प्रधानमन्त्रीको के हो अन्डरस्ट्यान्डिङ त यहाँहरूसँग सल्लाह हुन्छ नि।
म यसमा यति मात्रै भन्न चाहन्छु, होइन, म यति मात्रै भन्न चाहन्छु कि जिम्मा हामीले दुईतिर बाँडेका छौँ, स्थायी समितिकै सहमतिमा बाँडेका छौँ। पार्टी सञ्चालनको एकताबद्ध ढङ्गले पार्टी चलाउने जिम्माको नेतृत्व गर्न हामीले कमरेड प्रचण्डलाई दिएका छौँ, त्यसपछि सरकारको जिम्मा प्रधानमन्त्रीले दिएका छौँ।
यो त अघि काफी भन्नुभयो।
दुवै नेताले सहमतिमा दुईतिरको समस्या हल गर्ने भनेका छौँ। त्यसमा अरू नेताहरूको आफ्नो भूमिका हुन्छ। रोल नम्बरदेखि लिएर
अब जाँदा जाँदै यो पछिल्लो यो सामन्त गोयलको आगमन र प्रमुखसँग प्रधानमन्त्रीले समकक्षी चाहिँ भेट्नु हुँदैन थियो भनेर प्रवक्ताले यही टेबलमा हामीसँग भन्नुभयो पछिल्लो अन्तर्वार्तामा, र यसको काफी विरोध भइरहेको छ। तमाम डिप्लोमेटिक च्यानलहरू हुँदाहुँदै प्रधानमन्त्रीलाई यो किन रुचि भयो कि खुफियाकै मान्छे भेट्ने? अनि प्रधानमन्त्री, म यसमा अलिकति प्रसङ्ग पनि जोड्छु कि केही समय अगाडि प्रधानमन्त्रीले मलाई भारतले हटाउन खोज्दैछ भनेर सार्वजनिक वक्तव्य दिनुभएको थियो। पछिल्लो पालि सामन्त गोयलसँग भेटघाट पनि भयो, के त्यो मिलाउन खोजेको हो भारतसँग?
पहिला कुरा के बुझौँ भन्दाखेरि तपाईँले अब यहाँ आएर प्रवक्ताले बोल्नुभयो भने प्रवक्ताको कमेन्ट कसरी गरौँ मैले? प्रवक्ताले पार्टीको वक्ता बन्नुपर्ने हो, आफ्नो वक्ता बन्ने होइन। हाम्रो प्रवक्ता पार्टीको प्रवक्ता भनेको परराष्ट्र मन्त्री बनेको मान्छे हो र सरकार कसरी सञ्चालन गर्छ अनि कूटनीतिक बाटो के हो भन्ने उहाँले बुझ्नुपर्ने हो।
हो, त्यही हिसाबले उहाँले भन्नुभयो।
यति अबुझ ढङ्गले प्रस्तुत हुनु हुँदैन थियो जस्तो मलाई लाग्छ। प्रसङ्ग चाहिँ फेरि अब सामन्त गोयलसित किन भेटेको भन्ने प्रसङ्ग गर्ने हो भने सामन्त गोयल रको प्रमुख हिसाबले आउनुभएको होइन, उहाँ चाहिँ भारतीय प्रधानमन्त्री मोदीको दूतको रूपमा आउनुभएको हो। दूत कसलाई पठाउँछ त्यो हाम्रो हातको कुरा रहेन। म आफै पनि घोषितै हो त, घोषितै गरे।
तर त्यो घोषित हुन्छ भन्ने थियो नि प्रवक्ताको कुरा, एकैचोटि यहाँ आएपछि मात्रै थाहा भयो।
उहाँले पो एकैचोटि आएर थाहा पाउनुभयो होला त, उहाँ गुटबन्दीमा लाग्नुहुन्छ त कहाँबाट थाहा पाउनुहुन्छ त उहाँले कुरा?
पार्टीको काम गरेर बस्नु पऱ्यो नि, प्रचार संयन्त्र उहाँले चलाउनु पर्दैन, पार्टीको प्रचार विभागको प्रमुख होइन उहाँ, के गर्नु भएको छ अनि उहाँले के गर्नुभएको छ पार्टीको प्रचार संयन्त्रको भन्नुहोस् न।
थाहै नदिएपछि त त्यो त यहाँहरूले भन्ने कुरा भयो।
मैले तपाईँले मार्फत जवाफ दिएँ कि तपाईँले उहाँको तर्फबाट भन्नु, मैले तपाईँ मार्फत उहाँलाई जवाफ दिएको है।
होइन, मैले उहाँको कुरो त तपाईँलाई राखिदिएको मात्रै, जस्ता तस्तै।
एक्ज्याक्टली मैले नै उहाँको कुरो तपाईँ मार्फत उतातिर फर्काइदिएँ अहिले है, यसरी बुझौँ तपाईँहरूले है। त्यस कारणले गर्दा त्यो त पटक पटक ट्विट गर्नुभएको छ त प्रधानमन्त्रीले। जतिखेर मोदीसित इन्डिपेन्डेन्स डेको दिनमा उहाँले भारतीय प्रधानमन्त्री मोदीलाई फोनमा कुरा गर्नुभयो, वार्ता समझदारी इत्यादि कायम गर्नको लागि सीमा विवादको विषय छ है, यसमा अरू अरू भन्दा पनि सीमासँग सम्बन्धित विषयमा छलफल सुरु हुन्छ, वार्ता सुरु हुन्छ, म अगाडि पहल गर्छु भन्नुभयो। त्यसपछि भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयलाई नोट आयो, प्रधानमन्त्रीले आफ्नो विशेष दूत पठाउनुहुन्छ, हामीलाई चाहिँ जहाज ल्याउनुको लागि अनुमति चाहियो भन्यो। हामीले कतिजना मान्छे आउँछ त्यही सोधियो, को आउँछन् त सोध्ने कुरा भएन, उहाँहरूले भनेपछि मात्रै थाहा हुने कुरा रह्यो। त्यसपछि हामीले भारतीय जहाज आउने अनुमति दियौँ। जहाज ल्यान्ड भएपछि मान्छे आए, दुईजना आएका थिए, सामन्त गोयल र उहाँको सहयोगी आएका थिए। उनी आए, सिधै प्रधानमन्त्रीलाई भेटे, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको सन्देश दिए, प्रधानमन्त्रीले आफ्नो सन्देश पठाइदिनु भयो। हामीले हाम्रो तथ्यहरू दाबी गऱ्यौँ र यसअनुसार चाहिँ वार्ता अगाडि लिएर जानुपर्छ, टेबलबाट समस्या हल गर्नुपर्छ भन्यो। बस त्यति त हो, त्यहाँभन्दा बढी कुरा के रहेर।
तर केही समय किन यस्तो भारत बारम्बार भारतको विषयमा, एक त अहिलेको प्रधानमन्त्री इतिहासकै सर्वाधिक राष्ट्रवादी प्रधानमन्त्री भन्ने एउटा नोट पनि छँदैछ, तर यही प्रकरण सँगसँगै कतिपय राष्ट्रवाद चाहिँ
यो प्रकरण किन जोड्यो भने नि उहाँको राष्ट्रवादी छवि थियो, कसै कसैले कोक्याएको छ कि, त्यसपछि यही जोडेर रसित मिल्यो भनिदिनु पाएदेखि लेख्नु भएन।
तर केही समय अगाडि उहाँले भन्नुभएको थियो नि भारत,
एउटा पत्रकारले लेख्नु भएन दिल्ली र ओलीको चक्र पुरा भयो भनेर, त्यो कुनै काम लाग्दो कुरा लेख्नु भएको छ उहाँले, कति झुट कुरा लेख्नु भएको छ भन्नुहोस् त। स्थापित पत्रकारले, हाम्रो त पत्रकारहरू पनि यस्ता हुनुहुन्छ नि, तथ्य सोधायो भए त भनिदिइहाल्थ्यौँ नि हामीहरू पनि के के भएको थियो भनेर।
तर डिप्लोमेटिक मिसनमा त खुफिया भन्दाखेरि पनि डिप्लोमेसीको बेग्लै एजेन्सी छ नि त भन्ने कुरा त।
को पठाउँछ? मलाई मेरो प्रधान, तपाईँलाई म एउटा उदाहरण दिउँ। पहिला चाहिँ संविधान बन्दी बन्ने बेलामा पनि भारतीय प्रधानमन्त्रीको विशेष दूत भएको करण सिंह होइन, एस जयशङ्कर आउनु भएको थियो, अहिलेको परराष्ट्र मन्त्री आउनु भएको थियो।
करण सिंह, एस जयशङ्कर अहिलेको प्रधानमन्त्री हो।
यो अहिलेको हाम्रो प्रधानमन्त्रीले म र ईश्वर पोखरेललाई चाहिँ आफ्नो दूतको रूपमा चाइना पठाउनु भएको थियो। अहिलेकै प्रधानमन्त्रीले
हो, तपाईँहरू त पोलिटिकल कुरा भयो नि, खुफिया एजेन्सीको कुनै हाम्रो चाहिँ हुएभर पनि हुन्छ
अहिले हुइबर होइन, प्रधानमन्त्रीले जसलाई ट्रस्ट गर्छ त्यो जान्छ, हुइबर हुन्छ किन हुँदैन? फलानु बाहेक हुँदैन भन्ने कुरा हुन्छ र उसले कसलाई विश्वास, उसले कसलाई विश्वास गर्छ, के अर्थ रहन्छ र त्यो भन्नु?
भनेपछि यसमा डिप्लोमेटिकै हुनुपर्छ भन्ने छैन, खुफिया पनि आउँछ।
पोम्पियो के हो त ल भन्नुहोस् त? अमेरिकाको परराष्ट्र मन्त्री, सिआइएको चिफ होइन उहाँ, सिआइएको चिफलाई परराष्ट्र मन्त्री बनाउनु मिल्छ भनेर भन्नु मिल्छ हामीले? यहाँ अहिले आयो भने तपाईँ के गर्नुहुन्छ, भेट्नुहुन्छ कि भेट्नुहुन्न? यो त सामान्य कुरा हो। यस्तो सामान्य कुरालाई चाहिँ रङ मसला हालेर चाहिँ चम्काउनु भनेको फेरि पनि त्यो चाहिँ अलिकति नियतपूर्ण कुरा रहन्छ।
तर पहिला किन भारतले हटाउन खोज्यो भनेर चाहिँ किन भन्नुभएको होला?
यसले मुलुकलाई फाइदा गर्दैन के?
यहाँहरू बिच छलफल त भयो होला नि।
हटाउन खोज्यो होला, त्यो उहाँले एक्सपोज गरिदिनु भयो, सिद्धिहाल्यो नि त। खुफिया एजेन्सीले माइक्रो म्यानेजमेन्ट गरेको छैन र नेपालमा, माइक्रो म्यानेजमेन्ट नगर भनेर भन्नुभयो नि त। त्यसमा पनि फेरि हाम्रो नेताहरू किन उफ्रेको? त्यो त नेपालको कुरा हो नि त। नेपालको प्रधानमन्त्रीलाई हटाउन खोज्यो भनेर प्रधानमन्त्रीलाई थाहा भयो होला, खुफिया एजेन्सीहरू लाग्यो होलान्, उहाँले त्यो एक्सपोज गरिदिनु भयो, त्यसपछि उनीहरू थान्को लाग्यो होला, सिद्धियो। भनेन न श्रीलङ्काको राष्ट्रपतिले मलाई मार्न खोजेको छ कुन चाहिँ एजेन्सीले भनेर।
यो चाहिँ चलिरहन्छ है, आफूलाई आफ्नो सत्ताको केन्द्रमा राखिरहन षड्यन्त्रका रूपमा अथवा केही भनिरहने सनसनीखेज कुरा गरिरहँदाखेरि त्यस्तो पनि हुन्छ नि, होइन?
हो, सत्तामा तपाईँलाई यस्तो स्टेटमेन्ट दिएर अप्ठ्यारो लागेन अहिले?
होइन, दुनियाँमा देखिन्छ, किनभने प्रचण्डले पनि म
मैले त अहिलेको जवाफ दिएँ त यार तपाईँलाई, अहिले त जवाफ दिएँ त, मैले दिएको जवाफ तपाईँले चित्त बुझेन, फेरि आफ्नै स्टेटमेन्ट लानु भन्दा राम्रो भएन नि यहाँनिर त।
होइन, यो त प्रश्न हो, आम मान्छेले प्रश्न गरिरहेका छन् नि त, त्यस्तो पनि गरिन्छ।
हो, त्यो गलत हो। मैले भनेँ त तपाईँलाई किन आएको थिएँ, मैले भनिहालेँ।
किनभने तपाईँले नै भन्नुभयो कि धेरै गर्नुपर्ने कामपट्टि चाहिँ ध्यान छैन, यस्तै स्टेटमेन्ट त यो त मैले उब्जाएको मेरै फल होइन नि, यो त प्रधानमन्त्रीले भनेको कुरा हो, ठुला नेताहरूले भनेको कुरा हो, त्यसलाई यहाँ समक्ष अलि निकटमा हुनुहुन्छ, सल्लाहमा हुनुहुन्छ भनेर पो मैले सोधेको त।
गरेका कामहरू होइन होइन यस्तो नि त होइन। मैले यस्तो भन्नु खोजेको हो। ठिक छ। मैले के भन्नु खोजेँ भने नि, हामीलाई रुचि चाहिँ केमा हुन्छ भन्दाखेरि नि, जे सनसनीखेज हुन्छ त्यही कुरा मात्रै प्रचार गर्न रुचि हुन्छ नि त। 2 वर्षसम्म सरकारले गरेका कामको किताबै छाप्दाखेरि त्यसको त चर्चा गर्न रुचि हुँदैन नि हामीलाई, त्यस्तो हो नि त कुरो। त्यही मैले स्पष्ट पार्न खोजेको हो कि। त्यस कारणले गर्दाखेरि तपाईँले जे प्रश्न गर्नुभयो नि, जस्तो भारतीय प्रधानमन्त्रीको विशेष दूतको सन्दर्भमा मैले जे थाहा पाएको हुँ, जुन हिसाबले हामीले डिलिङ गऱ्यौँ, जसको नोट चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयमा रहन्छ, ती जम्मै कुराहरू मैले जस्ताको तस्तै राखिहालेँ।
भनेको हस्,
यो सबै परराष्ट्र मन्त्रीहरू प्रधानमन्त्रीहरूले थाहा नभएको कुरो होइन, उहाँले थाहा पाउनु भएको छ। थाहा पाउँदा थाहा पाउँदै पनि यस्तो कुरा किन उठाएको भन्ने मलाई लाग्छ कि नउठाउनु पर्थ्यो।
थाहा पाउँदा थाहा पाउँदै गन्जागोल भए हो भन्ने। हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपाका स्थायी कमिटी सदस्य विष्णु रिमालसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।